स्वस्थानी भन्ने बित्तिकै व्रत बस्ने, भोकै बस्ने, साली नदी जाने, नुहाउने, बिहान दिउँसो मध्याह्नमा शिवलिङ्ग बनाउने अनि स्वस्थानी देवी र शिवलिङ्गको पूजा गर्ने मात्र होइन।
जुन हिसाबले तपाईँले दसैँ तिहारहरूसँगै कम्पेयर गर्नुभयो, स्वस्थानी भनेको यत्रो इम्पोर्टेन्ट पर्व भनेर मलाई थाहा थिएन।
पूजा त गर्यो, बिहान सूर्यलाई जल त चढायो, गायत्री मन्त्र त जप्यो, तर त्यो बाबत के पाइन्छ भन्ने अहिले जुन युवा युवतीहरू छन्, किन हामीले गर्नुपर्छ भन्ने कुरा बुझाउनका लागि चाहिँ स्वस्थानी कथा चाहिँ हामीले पढ्न जरुरी छ।
स्वस्थानी व्रत मनाउने महिनाभरि त्यसको यसरी नै गर्नुपर्ने भन्ने रिचुअल या भन्छ तरिका, स्टेप्सहरू भन्ने हुन्छ र यसरी नै गर्नुपर्छ भन्ने एउटा केही
यस्तो हुन्छ। भावे तिष्ठन्ति देवता, देवता भावमा बस्छ। कुनै पनि काम श्रद्धामा विश्वास हुन्छ, जहाँ विश्वास र श्रद्धा छैन त्यो गरेको अनुष्ठान कहिले पनि काम लाग्दैन। अब पूजाको विधिमा के गर्ने भनेदेखि यदि तपाईँ उपत्यकामा हुनुहुन्छ र पहुँच छ भनेदेखि तपाईँ यो सुरुवात अथवा अन्तिम अथवा बिच जहिले हुन्छ एकपल्ट साली नदी जानु। त्यही साली नदी तल आएपछि मनोहरा खोला हुन्छ, त्यही बागमतीमा मिसिन्छ। हामी कति बेलासम्म अविश्वास गर्छौँ भने जबसम्म त्यो विदेशीले भन्दैन तबसम्म हाम्रा संस्कृतिहरू हो भनेर हामी विश्वास गर्दैनौँ।
स्वस्थानीको मेन हुनु कारण, यो व्रत लिनुको कारण के हो, ब्याक स्टोरी के हो?
नेपालीले अथवा जो राजनीति गर्छ, जो मानवशास्त्री हो अथवा जुन जुन शास्त्री भए पनि सम्पूर्णको ज्ञान चाहिँ स्वस्थानीमा निहित भएको कारणले गर्दा हामी नेपालीले एकपटक स्वस्थानी राम्रोसँग पढ्न जरुरी छ।
यो बाहेक पनि मान्छेहरूले स्वस्थानी पढ्नुको कारण रिलिजियस पर्पसले पनि पढ्छ नि त मान्छेहरूले, त्यो पढ्नुको कारण चाहिँ के हो? हरिजी, वान्स अगेन welcome, फेरि आउनुभएकोमा धन्यवाद। हामीले केही दिन अगाडि मात्र गरेका थियौँ, लास्ट विकतिर गऱ्यो होला हामीले, अनि एउटा फेरि एपिसोड गरौँ जस्तो लागेको थियो। तपाईँले ठ्याक्क स्वस्थानीको टाइम आएकोमा यो सब्जेक्टमा गर्दाखेरि पनि एकदमै राम्रो हुन्छ भनेर भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको कथा त्यहीँबाट नै सुरु गरौँ ल।
हस्, यो तपाईँले धर्म संस्कृति इतिहासको बारेमा जुन काम गरिरहनु भएको छ त्यो देखेर मलाई पनि खुसी लाग्यो। हुन्छ, तपाईँले फेरि निमन्त्रणा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ओके, सो अघि हामीले थोरै कुरा गर्दा स्वस्थानी भनेको यत्रो इम्पोर्टेन्ट पर्व भनेर मलाई थाहा थिएन। हामीले हाम्रो घरमा गरिन्छ, बच्चादेखि नै गर्दै आएको हो। कति वर्षसम्म मैले नै महिनाभरि त्यो किताब पढाए पनि हो। तर चाहिँ जुन हिसाबले तपाईँले दसैँ तिहारहरूसँगै कम्पेयर गर्नुभयो भन्नाले त्यो लेभलको नभए पनि तर ठुलै पर्व हो जुन हिसाबले भन्नुभयो त्यो चाहिँ मलाई थाहा थिएन। अलिकति यसको बारेमा भनिदिनु न।
पहिलो कुरा चाहिँ स्वस्थानीको एउटा अवधि नै सबैभन्दा लामो अवधि छ हाम्रो अनुष्ठान गर्नेको अवधिमा, किनकि पौष पूर्णिमादेखि माघ पूर्णिमा भनेको त यो त एक महिनाको अवधि रह्यो र यो एक महिनाको अवधिभरमा ऐपछि हामी पूजामा बढी केन्द्रित हुन्छौँ अथवा पाठमा केन्द्रित हुन्छौँ अथवा तीर्थाटनमा केन्द्रित हुन्छौँ। यसमा चाहिँ तिनवटै कुरा मिसिएको छ। एउटा स्वस्थानी नामक पुस्तक नै पढ्छौँ, अर्को साली नदीमा हामी अनिवार्य रूपमा दर्शन गर्छौँ, अर्को मिल्यो भने एउटा गुमनाम भएको पाटो छ, त्यो भनेको 64 शिवलिङ्गको दर्शन यही बेलामा गर्नु असाध्यै राम्रो हुन्छ। यसरी स्वस्थानीले के गर्छ भने नेपालको भूगोललाई चिनाउने काम गर्छ, नेपालका मठ मन्दिरहरूको पहिचान गर्ने, पूजा अनुष्ठान गर्नका लागि पनि यसले सिकाउँछ। स्वस्थानी ग्रन्थले चाहिँ के गर्छ भने हाम्रो नेपालको ऐतिहासिक विरासत के रहेछ, नेपालको माटोले के बोकेको रहेछ, यो धरती किन पुण्य रहेछ, यी कुराहरूको ज्ञान पनि गराउँछ। यहाँ ऋषिमुनिहरू तपस्या गर्न आएको, महादेवले स्वयं मृगको स्वरूप लिएर पनि परिभ्रमण गरेको, त्यसपछि यहाँका बालुवाबाट शिवलिङ्ग बनाउँदाखेरिमा त्यो शिवलिङ्गबाट साक्षात् शिवको दर्शन गर्न मिलेको, यी आदि कुराहरूले के गर्छ भनेदेखि नेपालको प्राचीन जुन समाज थियो, हामी अमिबाबाट विकसित हुँदै नियन्डरथल, मानव, रामापिथेकस, होमोसेपियन्स विभिन्नको कुराकानी गरिरहँदाखेरिमा हाम्रो मानव विकास चाहिँ त्यसरी होइन रहेछ। देवता, देवता पछाडि ऋषिमुनि भएछन्, ऋषिमुनिपछि हामी मानव भएछौँ र ज्ञानको तह चाहिँ हाम्रो प्राचीन कालदेखि एकपछि अर्को विज्ञानमा, ज्ञानमा, साधनामा अथवा हरेक काम गर्ने क्षमतामा चाहिँ ह्रास हुँदै गएको रहेछ भन्ने कुरा चाहिँ हाम्रा शास्त्रहरूले दिन्छ।
यसरी हाम्रो मानव विकास क्रमलाई बुझ्नको लागि, त्यो बेलाको समाज चियाउनका लागि अनि पूजा अनुष्ठानले के दिन्छ? अहिलेका युवाहरूलाई त के गर्छ भने यो पूजा त गर्यो, बिहान सूर्यलाई जल त चढायो, गायत्री मन्त्र त जप्यो, गणेशलाई ल्याएर देवीलाई त ढोग्यो, तर त्यो बाबत के पाइन्छ भन्ने अहिले जुन युवा युवतीहरू छन् त्यसलाई स्वस्थानीको पूजाले के दिलाउँछ, के गर्न सक्छ, यसको फाइदा के, किन हामीले गर्नुपर्छ भन्ने कुरा बुझाउनका लागि चाहिँ, बुझ्नका लागि पनि स्वस्थानी कथा चाहिँ हामीले पढ्न जरुरी छ। ठिक छ, तपाईँ व्रत बस्न सक्नुहुन्न, केही फरक परेन। तपाईँ साली नदी नै जान सक्नु भएन, फरक परेन। गौरीघाट नै दर्शन गर्न जान सक्नु भएन, त्यसले नि फरक परेन। 64 शिवलिङ्गहरू छन्, त्यसको दर्शन गर्न जान सक्नु भएन, तथापि एकपटक स्वस्थानी त पढ्नुहोस्। त्योबाट एउटा कथा मात्रै अथवा हिन्दूको दर्शन मात्रै अथवा वैदिक कथन मात्रै बुझ्न सकिँदैन कि त्यहाँबाट बहुआयामिक पक्षहरू बुझ्न सकिन्छ। त्यो वैज्ञानिकले त्यति बेला कस्ता हतियारहरू प्रयोग हुन्थे भनेर बुझ्न सकिन्छ, कस्तो खालको प्रविधि रहेछ भनेर बुझ्न सकिन्छ, मानव विकासक्रम, मानवशास्त्रीहरूले मानवको विकास कसरी भएको रहेछ भनेर बुझ्न सक्छ, तान्त्रिकहरूले तन्त्रको प्रयोगले के गर्दो रहेछ, कहाँको कुन कुन चाहिँ तान्त्रिक स्थान रहेछ नेपालका, त्यो बुझ्न सक्छ। इतिहासको विद्यार्थीले विगतमा यो भूमिमा कस्तो खालको परिघटना घटेका रहेछन् भन्ने कुरा बुझ्न सक्छ। यसरी जुन दृष्टिले हेरे पनि त्यो दृष्टिले बुझ्न सक्ने पुस्तक हो। त्यो मात्र होइन, हाम्रा नेपाली शासकहरूले अहिले विभिन्न दार्शनिकहरूको ग्रन्थ, राजनीतिकहरूको विचारबाट जो परिचालित छन् त्यो होइन। हाम्रो स्वस्थानी एकपटक पढ्न जरुरी छ। राजा अथवा राष्ट्र प्रमुख, सरकार प्रमुख कसरी छनौट गरिँदो रहेछ भन्ने चिन्तन पनि स्वस्थानीले दिन्छ। यस कारणले गर्दा स्वस्थानी भन्ने बित्तिकै व्रत बस्ने, भोकै बस्ने, साली नदी जाने, नुहाउने, बिहान दिउँसो मध्याह्नमा शिवलिङ्ग बनाउने अनि स्वस्थानी देवी र शिवलिङ्गको पूजा गर्ने मात्र होइन भन्ने कुरा बुझ्नका लागि पनि स्वस्थानीको कथा जो हाम्रो एउटा विज्ञान हो, जो त्यसलाई कथा भनिसकेपछि कल्पनासँग बढी केन्द्रित बनाइयो, त्यो कथा होइन, एउटा इतिहास हो। त्यो इतिहास पढ्न जरुरी छ।
हामीले स्वस्थानीको कुरा गर्दा गर्दै ठ्याक्क तपाईँले एउटा कुरा भन्नुभयो यो एभोल्युसनसँग रिलेटेड। हाम्रो धर्मग्रन्थहरूले यो थ्योरी अफ एभोल्युसनलाई मान्दैन र?
होइन, मान्छ, तर अमिबाबाट विकास भएको भन्ने कुरालाई चाहिँ मान्दैन। किन मान्दैन भने हामीले सृष्टिकै सुरुवातमा सत्ययुगको परिकल्पना गर्छौँ, चारवटा युगको परिकल्पना गर्छौँ। सृष्टिको प्रारम्भमा सत्ययुगको सुरुवात हुन्छ। त्यो एक प्रकारको रामराज्यको युग हो। त्यो बेलामा मानिसहरू ज्ञान, ध्यान, विज्ञान, तपस्या यी कुराहरूमा प्रवृत्त हुन्थे। त्यति बेला कुनै राक्षस जन्मिन्थेन। जब त्रेता युगको सुरुवात भयो त्यति बेला राक्षसहरू जन्मिन थाले। राक्षस कसरी बन्छ भन्ने कुरा नि त्यहाँ प्रष्ट भयो। राक्षस भनेको कस्तो हुँदो रहेछ भने ज्ञानको एक तह पार गर्यो, एउटा प्रविधिमा उसले दक्षता प्राप्त गर्यो, तर त्यो समाज र राष्ट्रको विकासको लागि होइन कि व्यक्ति केन्द्रित जब हुन्छ त्यो व्यक्ति राक्षस हुँदो रहेछ। उदाहरणका लागि हिरण्यकशिपु के सामान्य व्यक्ति थियो त? सामान्य व्यक्ति थिएन। त्यो कारणले गर्दाखेरिमा त्यो मात्रै होइन, रावण चाहिँ के सामान्य व्यक्ति थियो त? ऊ त असामान्य व्यक्ति थियो। अहिले राक्षस किन जन्मिएन? त्यो बेलामा चाहिँ राक्षस किन जन्मिए? यसरी हेर्दाखेरिमा जस्तै रामकै पालामा त्रेतायुगकै परिकल्पना गर्ने भने लङ्कासम्म जानका लागि दक्षिण भारतको अहिले रामेश्वरम मन्दिरबाट लङ्कासम्म जानका लागि त्यहाँ चाहिँ पुल बाँधियो। पुल बाँध्दा कस्तो ढुङ्गा खोजियो भने त्यो कुनै अहिलेको जस्तो जडान गरेका पुलहरू अथवा यी सिमेन्टेड अथवा यी कुराहरूबाट थिएन। त्यो कस्तो थियो भने तैरिने ढुङ्गाहरू थिए। ढुङ्गाहरू जो तैरिन्थे ती ढुङ्गाहरू राखेर निर्माण गरिएको छ। अब अहिले त्यो तैरिने ढुङ्गा कसरी बन्यो, छ कि छैन, त्यो त अहिले खोज्न जरुरी छ नि। अथवा त्रेतायुगमा राम र रावणको बिचमा जुन युद्ध भयो त्यो बेलाका हतियारहरूको कुरा गर्नुहोस् त। त्यो बेलामा नै पुष्पक विमान थियो। अहिले तपाईँ हामीले पुष्पक विमान देख्यौँ र न सुन्यौँ र अहिले देख्यौँ पनि, त्यो भएर ओहो जहाज त यसरी उड्दो रहेछ, साँचो रहेछ, त्यो पुष्पक विमान थियो कि भनेर हामी परिकल्पना गर्छौँ। तर अहिले जहाजको विकास भएको थिएन भने त हामी काल्पनिक मान्छौँ नि। त्यो पछि महाभारतको युद्धमा आइसक्दाखेरिमा मान्छे चाहिँ व्यक्तिवादीमा लागिसकेको थियो, मान्छेमा लोभाचार पापाचारले छोइसकेको थियो। त्यही भएको कारणले गर्दाखेरिमा त्रेतायुगलाई हेर्दाखेरिमा राम वनवास जाँदाखेरिमा उनको भाइ भरतले तपाईँ चाहिँ जङ्गल जाने होइन, मेरो आमाले जे गरे पनि तपाईँले त दाइ राज्य गर्नुपर्छ, तपाईँको साटो म जान्छु भन्यो। तर रामले जान दिएनन्। लक्ष्मण त म तपाईँसँगै जान्छु भनेर गए। एउटा दाजुभाइको सम्बन्ध त्रेतायुगसम्म कति राम्रो थियो, तर द्वापर युगमा आइसकेपछि समाज अथवा राष्ट्र नै कहाँबाट ध्वस्त भइदियो भन्दा त्यही दाजुभाइ बिचको झगडाले भइदियो। यसरी हाम्रो विज्ञानले के देखाउँछ भन्दाखेरिमा ज्ञान र विज्ञानको क्षेत्रमा अथवा प्रविधिको क्षेत्रमा हामी धेरै कमजोर भएछौँ भन्ने कुरा देखाउँछ।
जस्तै रामको भाइ लक्ष्मण जब लङ्का युद्धमा घायल बने, मृत्युशैयामा पुगे लक्ष्मण, उनलाई बचाउनका लागि सञ्जीवनी बुटी चाहिन्थ्यो। त्यो बुटी हिमालमा पाइन्थ्यो। त्यो बुटी लिनका लागि 4 घडी भनेको धन्नै धन्नै 1.5 घन्टा जतिको अवधिमा श्रीलङ्काबाट नेपालको हिमालयको कुनै ठाउँमा आएर त्यो पर्वत बोकेर लिएर गएर हनुमानले त्यो औषधि खोजे। खोज्नलाई फेरि केही समय लाग्यो होला, आउनै समय लाग्यो, केही समय खोजे, नपाइसकेपछि यही पहाडमा पाइन्छ भनेको थिएँ भनेर पहाडै बोकेर गए र त्यो औषधि लिएर गइसकेपछि लक्ष्मणलाई खुवाए र 4 घडी नबित्दै त्यो औषधि खाएको कारणले गर्दा लक्ष्मण बाँचे। अब अहिले तपाईँ हामीले त्यो विमान देख्न सकेका छौँ, 1.5 घन्टा त मलाई लाग्छ बम्बईबाट काठमाडौँ आइपुग्न पनि गाह्रो छ। यसरी के भयो भने प्रविधिको विकास त त्यो बेलामा कुन तहसम्म पुगेको रहेछ भन्ने कुरा त हामीले हाम्रै शास्त्रबाट बुझ्नुपर्छ नि। त्यो भएर अमिबाबाट एककोशीय जीव थियो अमिबा, त्यो पछि दुई कोशीय भयो, विकास हुँदै गयो, फेरि जलचर र थलचर भयो, पानीमा नि बस्ने भयो, जमिनमा नि बस्ने भयो। तपाईँ हामीले जुन रटान रट्यौँ विज्ञानको, तर त्यसको त्योभन्दा फरक इतिहास छ र त्यसको प्रमाण के छ भने प्राचीन खालका गुफाहरू अथवा त्यो बेलामा भनेका नदीहरू, त्यहाँ त्यति बेला जुन ऋषिले जहाँ तपस्या गरे भनेको थिए त्यो पहाडहरू त्यहीँ हुनु, त्यही स्वरूपमा हुनु, त्यसले त के बताउँछ भने हाम्रो मानव विकास चाहिँ अहिलेको जुन भनेको छ चार्ल्स डार्विनको अनुसार जुन विकास भएको भनिन्छ त्यसको त ठ्याक्कै विपरीत देखिन्छ।
यो कुरा गर्दाखेरि धेरैले पत्याउँदैन यो कुरा, अलिकता के भन्छ, थ्रु आउट हिस्ट्री अफ जुन एभोल्युसनको थ्योरी छ त्यसलाई मल्टिपल टाइम्स च्यालेन्ज पनि गरिएको छ र तर त्यो कम्प्लिट नभए पनि त्योसँग क्लोज अरू थ्योरी कुनै देखिएको छैन। सो अहिलेसम्म पनि थुप्रैजनाले मान्ने नै भनेको या प्रुभ नै भएको भन्छ त थ्योरी अफ एभोल्युसन नै आउँछ, त्योभन्दा बेटर एक्सप्लेनेसन त छँदै छैन। अहिले पनि थुप्रै एभोल्युसनरी पार्ट्सहरू अहिले पनि भेटिरहेको छन्, अहिले पनि कतिवटा ठाउँमा काम भइरहेको छ। सो त्यो एभोल्युसनको कुरामा चाहिँ I think धेरैजनाले त अलिकति अम्युजिङ नै पाउँछन् होला।
कुरो के हुँदो रहेछ भने नि, जबसम्म त्यो कुरा बाहिर आउँदैन अथवा कुनै पनि सत्य तथ्यलाई हामीले सप्रमाण देखाउन सक्दैनौँ अथवा त्यसरी व्याख्या विश्लेषण गर्न सक्दैनौँ तबसम्म त्यो कुरा पत्याइँदैन। जस्तै चार्ल्स डार्विनले जुन भने, तपाईँले पनि चार्ल्स डार्विन अवश्य पढ्नुभयो, मैले पनि धेरै थोर पढेँ। सुरुमा के डार्विनको सिद्धान्त सर्वस्वीकार्य थियो त?
थिएन।
पछि त अहिले त तपाईँ हामी यतिसम्म हामी यो अवस्थामा पुग्यौँ कि हाम्रो सिद्धान्तभन्दा अब डार्विनकै सिद्धान्त सत्य भन्नेमा पुग्यौँ नि, होइन त? यो के हो भनेदेखि ज्ञान, यो प्रचार प्रसारको अभाव, पाठ्यक्रममा यी कुराहरू नआइदिनु अथवा यो कथनमा मात्रै सीमित भइदिनु जुन परिणाम निस्कियो त्यो परिणामको कारणले गर्दा हामी हाम्रै विज्ञानमा, हाम्रै घरमा, हाम्रै औषधिमा अथवा हाम्रै इतिहासमा हामी पत्याउँदैनौँ। जस्तै कालु पाण्डेले चाहिँ 22 हातको तरबार लिएर युद्ध लड्थे रे भनेर लेखिया छ इतिहासमा। 22 हातको तरबार त हामी उचाल्नै सक्दैनौँ, त्यो भएर हामी विश्वास गर्दैनौँ। उनी उचाल्न सक्थे, त्यो भएर त समाजले पत्याइदियो। यो कारणले गर्दा यस्ता कुराहरू के हुँदो रहेछ भने जबसम्म बार बार अभ्यासमा आउँदैन अथवा प्रयोगमा हुँदैन तब त्यो कुराहरू पत्याइँदैन। जस्तै कुनै कालखण्ड चाहिँ यहाँबाट मान्छे उडेर चन्द्रमामा पुग्छ अरे भन्यो भनेदेखि मान्छे त खुस्कियो भन्थे नि। त्यो मात्रै नभनौँ न, 2050 सालभन्दा अगाडि यसरी अमेरिकामा सिधा कुरा गर्न सकिन्छ अरे भनेदेखि त हामी पत्याउँथेनौँ नि, किनभने जुन कुरा पढिँदैन र अभ्यासमा आउँदैन त्यो कुरा हामी विश्वास गर्दैनौँ। जस्तै अमीबाट विकास भएको भनेर त सिद्धान्त मान्छेले जो जो लेख्थे हामीले त्यो कुरालाई ट्रस्ट गरेर नै यति मोटिभेट भएको हो, होइन भन्नु?
तर प्रुफहरू पनि त थुप्रै आर्कियोलोजिकल प्रुफहरू त आएको छ त।
होइन, जस्तै कृष्ण काल्पनिक पात्र होइन भन्ने कुरा त अहिले पनि के अरे सोमनाथ नजिकै केही वर्ष, मलाई लाग्छ 40-50 वर्ष अगाडि अङ्ग्रेजहरूले नै खोजेको अनुसन्धानबाट त्यहाँ त एउटा ठुलो सहर पत्ता लगाइयो नि त, होइन र? जस्तै जनकपुर राम थिएनन् भन्ने नै जनकपुर त सीतालाई जहाँ बिहे गरेका थिए अहिलेसम्म पनि त्यो दरबार त छ नि त। जहाँ किराँतेश्वरमा पाशुपतास्त्र लिनका लागि अर्जुन आए भनेर भनिएको छ, त्यो किराँतेश्वर त वास्तवमा तपाईँ हामीले त देखिराखेको किराँतेश्वर हो नि त। त्यसरी हाम्रो इतिहास चाहिँ उल्टो भनेर कसरी भन्ने भन्नुहोस् त? त्यो भन्ने त प्रमाण त छैन फेरि हामीसँग। र ठ्याक्कै यसरी चाहिँ भएन, यो युग थिएन भन्ने भनेदेखि त त्यो युगमा लेखेका किताबहरू त छन्। रावण संहिता, रावण थिएन भने रावण संहिता त छ त अहिले। यदि रावण के अरे विरचित भनेर त लेखेको छ। त्यो भएको कारणले गर्दा के हो भने जस्तै स्वस्थानीको कुरा गर्ने नि, साली नदीमा चाहिँ यस्तो भयो भने नि कहीँ साली नदी भन्ने नि छ र उसलाई न्युयोर्क भन्ने कुरा भयो भने न्युयोर्क छ भन्छ, तर कुनै नेपालीलाई नै साली नदी भन्नु नै थाहा छैन नि। स्वस्थानीको अहिले हामी परिचर्चा गरिरहँदाखेरि नि, किन भन्दा हामी पाठ्यक्रममा पढ्न पाएनौँ, पाठ्यपुस्तकमा त्यो कुराहरू छैन, यसले गर्दा चाहिँ यो कुराहरू भइदियो।
स्वस्थानीको मेन हुनु कारण, यो व्रत लिनुको कारण के हो, ब्याक स्टोरी के हो?
हो, पहिलो यो स्वस्थानी कसरी सुरुवात भयो र स्वस्थानीको व्रत कहाँबाट प्रारम्भ भयो भन्ने कुरालाई हेर्ने हो भने जति बेला सतीदेवीले देहत्याग गरिन् र अर्को जन्म चाहिँ उनी हिमालयको पुत्री भएर मेनाकाको छोरी भएर उनी जन्मिन्। जन्मिसकिसकेपछि उनको विवाह चाहिँ विष्णुसँग गर्ने भन्ने कुरा भयो। घर परिवारमा छलफल भयो। भइसकेपछि त्यो कुरा चाहिँ पार्वतीलाई जानकारी गराइयो। अब पूर्वजन्मको संस्कार हुन्छ र पूर्वजन्मले असर गर्छ अर्को जन्ममा पनि भन्ने एउटा प्रमाण हो यो। डिएनए देख्ने बित्तिकै चाहिँ हो भन्ने यो कुरा होइन भन्ने हामी जुन अवस्थामा रह्यौँ नि, यो कैयौँ कैयौँ कुराहरू के भने हामीले प्रयोगमा नआएर हो कि त्यो पछाडि पूर्वजन्मको सतीले फेरि अर्को जन्म पार्वती भएर जुन रूप लिनुभयो त्यो बेलामा उहाँलाई चाहिँ मनमा के थियो भने म महादेव पाएँ भने बिहे गर्छु, अरूसँग म गर्दिनँ भन्ने सानैदेखि दृढ सङ्कल्प थियो। त्यो कुरा त उनको सखीहरूले साथीहरूले अब राजाको छोरी भएको कारणले गर्दा सेवा सुसारेहरूले बताए। बताइसकिसकेपछि म त कुनै पनि हालतमा विष्णुसँग बिहे गर्दिनँ भने बाबाले चाहिँ मलाई महादेवसँग गरिदिनुपर्छ, म उहाँसँग गर्छु भनेर भनिसकेपछि साथीहरूले चाहिँ उहाँलाई लुकाए। त्यही भएर हरितालिका भनेर हामी जुन तिजलाई भन्छौँ नि, हरित भनेको हरण गरिएकी, आलिका भनेको साथी, साथीहरूले हरेको अवसरमा जुन पर्व मनाइयो हामीले त्यसलाई हरितालिका भनिन्छ। त्यो बेलामा शिवालयमा गएर हामी पूजाआजा गर्छौँ नि होइन, त्यो पूजा ठ्याक्कै त्यही बेलामा चाहिँ साथीहरूले उनलाई लुकाइदिए। त्यो पछाडि पछि त्यो कुरा उनको बुवामा पुग्यो र महादेवसँग बिहे गर्ने भन्ने कुरा गरे। जब उनी लुकाइयो त्यो बेलामा पार्वतीले पूजाआजा गरिन्। कसको पूजाआजा गरिन् त भन्दाखेरिमा स्वस्थानीको पूजाआजा गरिन्। महादेव त्यहीँ बसेर उनले महादेवको पूजाआजा गरिन्। महादेवले के भने भने अब यो सबै प्रबन्ध चाहिँ विष्णुले गर्छन्, विष्णुले जे भन्छन् त्यो अनुसार तिमीले गर, ठिक छ म तिमीसँग बिहे गर्न राजी हुन्छु भनिसकेपछि विष्णुले आएर स्वस्थानीको पूजाआजा गर र शिव मध्याह्नमा शिवलिङ्गको पूजाआजा गर, स्वस्थानी देवीको पूजाआजा गर र त्यो स्वस्थानीको आशीर्वाद भयो र शिवजीको आशीर्वाद भयो भने तिमीले महादेव पति पाउन सक्छौ, अरू उपाय केही छैन भनिसकेपछि उनले त्यही पूजाआजा गरिन् र त्यहाँबाट यो प्रारम्भ भयो। भनेपछि त्यहाँबाट महादेवकै परिवारमा दुईजनाले स्वस्थानीको पूजाआजा गरेका छन्। एउटा विवाह हुनुभन्दा पहिले पार्वतीले, पछि तपाईँले कथा पनि पढ्नुभएको छ होला अवश्य पनि, जब गणेश र कुमारमा को जेठो भन्ने अथवा को श्रेष्ठ भन्ने अथवा को योग्य भन्नेमा झगडा भयो, त्यो भइसकेपछि महादेवले ल तिमीहरूले चाहिँ यो पृथ्वी 3 पटक परिक्रमा जसले गरेर आउँछ त्यो चाहिँ सर्वश्रेष्ठ हुन्छ, त्यो पहिलो पूजाको लागि लायक हुन्छ भनिसकेपछि महादेवको त के अरे गणेशको त मुसो वाहन, अब कसरी यो परिक्रमा गर्ने, अब कुमारको त मयूर वाहन, उनी त जुर्को उठे हिँडे। गणेशले त के गर्यो भने मेरो ब्रह्माण्ड भनेको त बुवा आमा हो भनेर 3 पटक बुवा आमालाई परिक्रमा गरिदिए। त्यो गरिसकेपछि कुमार आउन त समय लाग्यो। गङ्गाको पुत्र थिए कुमार, अब गङ्गाको पुत्र भएको कारणले गर्दाखेरिमा गङ्गालाई त छोराको त चिन्ता हुने भयो। त्यो भइसकिसकेपछि अनि गङ्गाले महादेवलाई सोधिन्, मेरो छोरो अब एउटा छोरो चाहिँ पार्वतीको छोरो चाहिँ पूजा संसारको पहिलो पूजामा योग्य हुने भइसक्यो। त्यो भइसकिसकेपछि अब मेरो छोरो त आउने त अत्तोपत्तै छैन, कहिले हो कहिले आउने, यत्रो समय बितिसक्यो, त्यो भएर कृपा गर्नु पऱ्यो भनिसकेपछि महादेवले ल स्वस्थानीको व्रत गर, त्यो व्रत गरिसकेपछि आउँछन्, चाँडै नै आइपुग्छ कुमार भनेर भन्नुभयो। र गङ्गाले पनि के गरिन् भने स्वस्थानीको व्रत बसिन्। यसरी स्वस्थानीको व्रत चाहिँ आदिम कालदेखि देवी देवताले पनि गरेको रहेछ भन्ने कुरा चाहिँ स्वस्थानीकै पुस्तकले बताउँछ। र यो स्वस्थानीको चरो भनेको खास गरेर स्कन्द पुराण हो। त्यहाँ पुष्पिकामै लेखा हुन्छ इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य भनेर। त्यो इति श्री स्कन्द पुराणे भनेपछि यो स्कन्द पुराणबाट साभार गरिएको हो। स्कन्द पुराणको कहाँ छ त भन्दा केदारखण्ड भन्नेमा छ। केदारखण्ड अन्तर्गत नि माघ महात्म्य भन्ने जुन ठाउँ छ, पाठ छ, त्यो माघ महात्म्यबाट चाहिँ यो कथालाई साभार गरिएको हो। र त्यो माघ महात्म्य नै मलाई त के लाग्छ भन्नु होला भने हामीले त के गर्यौँ भन्दा स्वस्थानीको कथामा महादेवले पार्वतीले स्वस्थानीको कथा पढिन् भन्यौँ होइन त। त्यो मात्रै भएन, गङ्गाले पनि स्वस्थानीको पुस्तक पढिन् भन्यौँ। त्यो मात्रै नभएर पछाडि नागहरूले पढे, गोमाले पनि पढिन्, चन्द्रावतीले नै पढिन्, यिनीहरू सबैले स्वस्थानीको कथा पढे। तिनीहरूले कुन स्वस्थानीको कथा पढे? जहाँ कि आज हामीले पढ्ने स्वस्थानीको कथामा चाहिँ उनीहरूले पढे भनेर पढ्छौँ, तर उनीहरूले के कुन चाहिँ स्वस्थानीको कथा पढे त भन्दा मलाई चाहिँ के लाग्छ भने यो स्वस्थानीको बारेमा हामी मूल स्वस्थानी पढ्ने हो भने माघ महात्म्य पढ्ने हो। त्यसको प्रमाण के र कारण के भनेर भन्ने हो भने त्यो स्वस्थानीकै कथाले के भन्दैछ भने कलियुगमा त हामी फल प्राप्त भयो भने मात्रै काम गर्छौँ, कुनै लाभ हुने हो भने काम गर्छौँ, लाभै नहुने भने हामी कुनै पनि काम गर्दैनौँ।
यसले के बताइदिइराख्यो त भन्दाखेरिमा स्वस्थानीको कथाले पार्वतीले स्वस्थानीको व्रत बसिन्, स्वस्थानीको कथा पढिन्, त्यो भएर महादेवपति पाए। गङ्गाले स्वस्थानीको कथा पढिन्, त्यो कारणले गर्दा कुमार चाँडै नै घर फर्केर आए र पूज्य पनि भए। गोमाले स्वस्थानीको कथा पढिन्, कता गएको छोरो हराइराखेको थियो, छोरो नवराज चाँडै नै आइपुग्यो र लावण्य देश भनेको अहिले साँखुको राज्य राजा पनि बन्यो। चन्द्रावतीले पनि स्वस्थानी पढिन्, त्यो पछाडि गुमाइसकेको नवराज श्रीमानलाई फेरि प्राप्त गरिन्। यो सबै दृष्टान्त त अहिले हामीले स्वस्थानीमा पढ्छौँ। त्यो स्वस्थानीमा हामीले यो कथा किन पढ्यौँ त भन्दाखेरिमा चाहिँ स्वस्थानीको बारेमा चर्चा पनि छ, सृष्टि कसरी भयो भन्ने पनि बयान छ। साथसाथै त्यसो साथसाथै के पनि पढ्यौँ त भन्दाखेरिमा चाहिँ स्वस्थानीको कथा पढ्दाखेरिमा के फल पाइँदो रहेछ। अब त हामी त्यो स्वस्थानी पढेपछि केही पाउनका लागि पढ्छौँ, निवृत्त मार्गका लागि त हामी पढ्दैनौँ। यस कारणले गर्दा अहिले पढ्ने स्वस्थानी भन्दा पनि मूल हाम्रो स्वस्थानी यदि पढ्ने हो भने माघ महात्म्य पढ्ने हो।
सो त्यसमा चाहिँ त्यो देवी देवताहरूले पढेको भन्ने कुरा छैन त्यसमा चाहिँ?
कुन माघ महात्म्य? माघ महात्म्यमा पनि कथाहरू छन्, तर त्यहाँ चाहिँ के छ भने खास गरेर माघमा पूजा अनुष्ठान कसरी गर्ने, कि कुन देवताको गर्ने, यी आदिको बारेमा चाहिँ चर्चा छ। त्यो भएर हाम्रो 12वटै महिनाको आफ्नै महात्म्य छन्। वैशाख महात्म्य छ, माघ महात्म्य छ, हरेक महिनाको आफ्नो महिमा छन्। त्यो कारणले गर्दाखेरिमा यो माघ महात्म्य जुन छ, यो त माघ महिनामा तिथिगत रूपमा त माघ लागेको हुन्छ, हाम्रो गतेगत रूपमा पो माघ लागेको हुँदैन त, तर तिथिगत रूपमा त माघ महिना लागिसकेको हुन्छ। त्यस कारणले गर्दा यो माघ महात्म्य नै पुरानो उनीहरूले पढेको स्वस्थानी भनेकै माघ महात्म्य थियो भन्ने चाहिँ मलाई लाग्छ। र कतिपयको भनाइ के छ भने वास्तवमा यो चाहिँ आजभन्दा 300 वर्ष अगाडि स्वस्थानीको कथा
हजुर भन्नुहोस्।
200-300 वर्ष अगाडि चाहिँ नेवारी भाषामा लेखिएको स्वस्थानीबाट नै एउटा कुनै कृति थियो, त्यो कृतिलाई नै अहिले चाहिँ संस्कृतमा अथवा नेपालीमा अनुवाद गरेर स्वस्थानीको कथा बनाइयो भनेर जुन अहिले प्रचारबाजी गरिन्छ, यसमा हामीले दुईटा कुरा हेर्नु जरुरी छ। स्कन्द पुराणबाट यो साभार गरिएको हो। अब अहिले पनि गुह्येश्वरी अथवा विभिन्न शक्तिपीठहरूका जति पनि ग्रन्थहरू छन्, के नेवारी भाषामा, नेवारी लिपिमा, नेवारी भाषामा अनुवाद गरिएका छन्, तर त्यसको मूल स्रोत भनेको चाहिँ तन्त्रको प्राचीन कुनै तन्त्र ग्रन्थबाटै साभार गरिएको छ। कुनै नयाँ मन्त्र बनाइएको छैन, कुनै कुनै आफ्नो पद्धतिका कुराहरू छुट्टै हुन्, सीमित बाहेक। यस कारणले गर्दाखेरिमा स्वस्थानी भनेको चाहिँ नेवारी भाषामा मात्रै लेखिएर त्यहाँबाट मात्रै प्रचलनमा आएको हो भन्ने कुरालाई चाहिँ हामी पूर्ण रूपमा सत्य मान्न सक्दैनौँ, किनकि यसको जरो भनेको चाहिँ स्कन्द पुराण हो। त्यहाँ गोमाको कथाको प्रकरण छ स्कन्द पुराणमा, स्कन्द पुराणको केदारखण्डमा त्यो कुरा छ। तर केही कुराहरू चाहिँ अलिकति स्कन्द पुराणबाट साभार गर्ने क्रममा केही कुराहरू चाहिँ थोरै तलमाथि गरेको देखिन्छ। उदाहरणका लागि तपाईँले स्कन्द पुराणमा हेर्नुभयो भने गोमाको विवाह चाहिँ 13 वर्षमा गरेको देखिन्छ। हामीले स्वस्थानीमा चाहिँ 7 वर्षमा गरेका छौँ। 7 वर्षमा गोमाले बिहे गर्न पर्यो भनेर अपव्याख्या जुन गरियो, यो चाहिँ त्यहाँ मूल केदारखण्ड र यसको कथामा चाहिँ फरक पर्छ। अर्को कुरा चाहिँ 70 वर्षको बुढासँग भनेको छैन, यो चाहिँ वृद्ध जस्तो देखिने मान्छे भनेर भनेको छ यो चाहिँ स्कन्द पुराणमा। अब त्यो बुढो जस्तो त के भने अहिलेका 22-25 वर्षकै कुनै पनि केटाकेटीहरूलाई 10-15 दिन जति नखाइकन ध्यान तपस्या गर भन्यो भने त्यो आफै गालाचाउरी परे जस्तो देखिन थाल्छ, आफै वृद्ध भइहाल्छ। त्यो कारणले गर्दाखेरिमा केही महिला अधिकारकर्मीहरू जो विशेष गरेर प्रायोजित छन् र यसलाई गाली गर्नमा आनन्द मनाउँछन्, उनीहरूले एकपल्ट स्कन्द पुराण पढ्यो भने गोमाको विवाह कति वर्षमा भएको छ एउटा कुरा, र कुन उमेरको मान्छेसँग भएको छ भन्ने कुरालाई चाहिँ सजिलै बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरिमा मैले के भनेको भने स्वस्थानीले चाहिँ हाम्रो त्यति बेलाको समाजको चित्रण गर्छ, त्यति बेलाको प्रविधिको बारेमा चित्रण गर्छ। यस कारणले गर्दा हाम्रो प्राचीन नेपाल बुझ्नु पर्यो भनेदेखि हामीले एकपल्ट स्वस्थानी चाहिँ पल्टाउनै पर्ने हुन्छ।
भनेपछि नेपालको बारेमा बुझ्नको लागि भनेपछि यो स्वस्थानी जुन व्रतको एउटा ट्रेडिसन नै छ, एउटा रिचुअल नै छ जुन हाम्रो, त्यो भनेको नेपालमा मात्र सीमित हो? किनभने यो दसैँ तिहारको कुरा गर्ने हो भने त त्यो हिन्दूहरूले सबैले सेलिब्रेट गर्ने चाडपर्व भयो। स्वस्थानी भनेको नेपालको नेपालीहरूले मात्र सेलिब्रेट गर्ने हो, मनाउने हो यो?
हेर्नुहोस्, यसको रमाइलो कारणहरू लागेको म हजुरलाई बताउँछु। स्वस्थानीले दुई तिनवटा कुराहरूलाई स्थापित गरिदिएको छ। के केलाई स्थापित गरिदिएको छ भन्दा 64 शिवलिङ्ग छन् नेपालमा। पूर्वमा दोलखादेखि, सिन्धुलीदेखि पश्चिम हुँदै आउनुहोस्, सिन्धुपाल्चोक, काभ्रे अनि काठमाडौँ उपत्यका, मकवानपुर, धादिङ, नुवाकोट, यति जिल्लामा चाहिँ के छ भने 64 शिवलिङ्गमध्येका शिवलिङ्गहरू पर्दछन्। अब यो शिवलिङ्गको सम्बन्धको अथवा शिवलिङ्गको नाभि कहाँ गएर जोडिन्छ भन्नु होला भनेदेखि शिवलिङ्गको नाभि गएर सतीदेवीको अङ्गपतन भएको कुरा विषयसँग गएर जोडिन्छ। अब सतीदेवीको अङ्ग जुन पतन भयो त्यो नै स्वस्थानीको एउटा मूल पाटो पनि हो। जब सतीदेवीले देहत्याग गरिन्, थोरै प्रकरण चाहिँ के छ भने अन्य पुराणहरूमा चाहिँ सतीदेवी यज्ञमा हाम फालेको चाहिँ होइन, सतीदेवी गइन्, मलाई पनि मेरो श्रीमानलाई पनि नबोलाएर बुवा तपाईँले ठुलो अपमान गर्नुभयो भनिसकेपछि तिमी आइहाल्यौ, मलाई चाहिँ मेरो ज्वाइँ दक्ष प्रजापतिले के भने भने सतीदेवीलाई मेरो ज्वाइँ महादेवसँग मेरो पहिलेदेखि कुरा मिल्थेन, दुर्भाग्यवश तिम्रो विवाह भइहाल्यो, म यो यज्ञमा बोलाउन सक्दिनँ, तिमी आइहाल्यौ भइहाल्यो भनिसकेपछि आफ्नो श्रीमानको अपमान सहन नसकेर उनी चाहिँ समाधि लिइन् र योगाग्नि जुन छ त्यो अग्निबाट उनले देहत्याग गरिन् भन्ने चलन छ। त्यो भइसकेपछि त्यो शरीर चाहिँ पूर्ण रूपमा जलेन, त्यो शरीर बोकेर महादेवले हिँड्नुभयो। अब हेर्नुहोस् न, महादेवले मृत श्रीमतीलाई बोकेर एउटा श्रीमानले श्रीमतीलाई कति माया गर्छ भन्ने प्रकरण चाहिँ नेपाली महिलाहरू अथवा स्वस्थानीको विरुद्धमा बोल्ने मान्छेहरूको कहिले पनि आँखा पुग्दैन। कस्तो आँखा नपुग्या जस्तो लाग्छ कि त्यो प्रकरण त सुरुमै छ। अब त्यो बोकेर गइसकेपछि अब महादेव त्यसरी परिभ्रमण गरिसकेपछि महादेवको स्पर्श हुने बित्तिकै त शरीर त कुहिँदैन, नकुहिसकेपछि देवताहरूले झिँगा माखाहरू उत्पन्न गरेर त्यो शरीर कुहाउँछन् र जहाँ जहाँ सतीदेवीको अङ्गपतन हुन्छ त्यहाँ त्यहाँ चाहिँ स्वयम्भू शिवलिङ्ग उत्पन्न हुन्छन्, योगिनीहरू पनि उत्पन्न हुन्छन्। झट्टै हेर्दाखेरिमा त्यहाँ योगिनी र शिवलिङ्ग मात्रै उत्पन्न भए पनि त्यहाँ त्यो 64 भनेको चाहिँ 64 भैरव पनि हो, 64 योगिनी पनि हो र 64 शिवलिङ्ग पनि हो। यसरी तिनवटै शक्तिको संयोजन जुन छ हो त्यो झरेको ठाउँ चाहिँ काठमाडौँ उपत्यकाको कुनै लिच्छवी राजाले खोजे, विद्वान लगाएर खोजे। खोजिसकेपछि त्यो विद्वानले के गर्छ भने पहिलो प्रायोरिटी त आफ्नो भूमिलाई दिन्छ। जसले पनि मैले पनि इतिहास लेख्न पाएँ भने पहिला त म गोर्खाकै इतिहास लेख्छु, त्यसमाथि पनि गोर्खाका राम शाह भए, पृथ्वीनारायण शाह भए, यिनीहरूको मलाई सबभन्दा प्रिय पात्र गोर्खामा कालु पाण्डे भए, विषय नगरजी भए, वंशी गुरुङ भए, यिनीहरूको बारेमा लेख्छु। अनि बल्ल आएर म जयप्रकाश मल्लको इतिहास लेख्छु। म नेपालमै बसेँ भने म सुरुवात त मेरै भूमिबाट गर्छु नि। त्यस्तै गरेर त्यो राजाले निर्देशन दिइसकेपछि, लिच्छवी राजाले निर्देशन दिइसकेपछि ती मानिसले के गरे त भन्दाखेरिमा 64 शिवलिङ्गको बारेमा खोज गरे। खोज गरिसकेपछि हाम्रो यो भूमिमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ सतीदेवीका 64 ठाउँमा शिव के अरे अङ्गपतन भएका रहेछन्। त्यो अङ्गपतन भएको ठाउँमा 64 शिवलिङ्ग बने, त्यहाँ 64 भैरव पनि छन्, 64 योगिनी पनि छन्। यो कारणले गर्दाखेरिमा चाहिँ यसलाई हामीले संस्थागत गर्न सकियो भने त बहुत राम्रो भयो भनेर अनि त्यसलाई संस्थागत गर्नका लागि के गरियो त भन्दाखेरिमा अर्को एउटा घटना पनि जोडिएको छ। त्यो घटना के भनेदेखि नेमुनि नामका यहाँ चाहिँ ठुला ऋषि थिए। ती ऋषि चाहिँ के लाई त राजाले पनि मान्थे। पहिला पहिला के थियो भने विद्वानलाई राजाले मान्थे, ऋषिमुनि कहाँ नै अप्ठ्यारो परेपछि राजाहरू ऋषिमुनि कहाँ जान्थे। अहिले चाहिँ हाम्रा विद्वानहरू बर्बाद भए, उपकुलपति हुन पर्यो भनेदेखि राजनीतिक कर्मी कहाँ धाउने भए, धाउने मात्रै भए त हुन्थ्यो, के के बोकेर जान्छन् त्यहाँमाथि पनि, त्यो भनी साध्य नै भएन। अब त्यति बेला चाहिँ के भइदियो भनेदेखि विरूपाक्षलाई मातृगमनको पाप थियो। त्यो मातृगमनको पाप टुटाउनको लागि विरूपाक्षले के विचार गर्यो भने यिनै ऋषिको चरणमा पऱ्यो भने त मैले योबाट मुक्ति पाउँछु। त्यो यसपछि गएर चरणमा पर्यो। नेमुनिले के भने भने हे विरूपाक्ष, तँलाई यो मुक्ति गराउनका लागि यो मातृगमनको पाप भने चानेचुनेको पाप होइन, यो पापबाट मुक्त गराउनका लागि एउटै उपाय छ, त्यो भनेको 64 शिवलिङ्गको दर्शन गर। त्यो पछाडि के गरे भने नेमुनिले 64 शिवलिङ्गको दर्शन विरूपाक्षलाई गराइदिए। नेमुनिको खास त्यति बेला चाहिँ बसोबास दुई ठाउँमा अत्याधिक देखिन्छ, एउटा नेपालमा। त्यति बेलाका राजा चाहिँ नेमुनिले जे भन्यो त्यही टेर्ने भएको कारणले गर्दा उनीबाट पालित पोषित उनको ज्ञानमा रमेका कारणले गर्दा यो भूमिको नाम नेपाल रह्यो भनेर हामीले इतिहासमा पढेकै हो। अर्को तपाईँ कुशेश्वर नजिकै नेपाल थोक भन्ने ठाउँ छ र त्यो नेपाल थोक भन्ने चाहिँ नेमुनिले थोक उनी त्यहाँ बस्ने ठाउँ, उनको अड्डा, उनको ध्यान गर्ने ठाउँ भएको कारणले गर्दा नेपाल थोक भनियो।
त्यो भएर नेपाल थोक वास्तवमा नेपाल भूमिको अथवा यो उपत्यकाको जति महिमा छ त्यति बेला धार्मिक दृष्टिले, साधनाका दृष्टिले अथवा सांस्कृतिक दृष्टिले त्यो नेपाल थोक त्यत्तिकै महनीय छ। त्यो भएर नेपाल थोकमा एउटा शिवलिङ्ग छ जसलाई आदिश्वर पनि भन्छ, त्यसलाई कतिले कुशेश्वर पनि भन्छ। कुशेश्वर भने पनि त्यसलाई आदिश्वर भने, आदि भनेको सुरुवात, त्यसलाई आदिश्वर किन भनियो त? काठमाडौँ उपत्यकामा अन्य शिवलिङ्गहरू थिए, त्यो शिवलिङ्गलाई नभनेर त्यसलाई आदिश्वर किन भनियो त भन्दाखेरिमा सायद विरूपाक्षले नेमुनिलाई भेटेर अनुनय विनय गरेको ठाउँ चाहिँ नेपाल थोक नै थियो र ल यहीँ म बसेकै ठाउँबाट दर्शन गर्दै हिँड केटा आइज भनेर नेमुनिले जो लिएर जानुभयो त्यो 64 शिवलिङ्ग दर्शन गराउनु भयो। अब एउटा कुरा त के भयो, सतीदेवीको अङ्गपतन भइरहेको छ 64 ठाउँमा, त्यसलाई अझ पवित्रीकरण गर्ने, त्यसलाई विज्ञापन गर्नका लागि अझ सहयोग कसले गरिदियो त भन्दा नेमुनिले गरिदियो। यो प्रकरण कहाँ छ भन्दा हिमवत खण्डको नेपाल महात्म्यमा छ। त्यो पछाडि यी कुरालाई लिपिबद्ध गराउन काम गर्ने काम के गर्यो भने नेपाल महात्म्यले मात्रै गरेन, यसलाई के हदसम्म सहयोग गर्यो कसले भन्दा स्वस्थानीले। त्यति बेलाका शासकहरू के गर्थे भने आफ्नो राज्यलाई, आफ्ना मठ मन्दिरलाई महनीय बनाउनका लागि विद्वान खटाउँथे। अहिले चाहिँ ठ्याक्कै विपरीत के भने त्यो मन्दिरलाई ध्वस्त बनाउनका लागि आफ्ना कार्यकर्तालाई नियुक्त गरिदिएर त्यो मठमा, जस्तै पशुपति क्षेत्र विकास होस्, बौद्धमा त बरु अलिकति राम्रो छ, पशुपतिको हालत हेर्नुहोस् त, त्यहाँ त विद्वानहरू नियुक्ति हुनुपर्ने हो नि, राजनीतिक नियुक्ति होइन नि त्यो। एउटा विद्वान मण्डली बनाएर लो छान्नुहोस्, यो मर्म बुझेको मान्छे नियुक्ति गर्नुहोस् भन्नुपर्ने हो नि। हो, अब यहाँ चाहिँ यहाँ प्राचीन कालमा के हुन्थ्यो, गुरुहरूलाई लगाएर, साधकहरूलाई लगाएर के गरिन्थ्यो, त्यो मठ मन्दिर, त्यो घाटहरू, ती नदीहरू, ती पर्वतहरू अथवा कुनै पनि गुफाहरूको ओजलाई बाहिर ल्याउने काम गरिन्थ्यो र त्यसलाई संस्थागत गर्नका लागि त के गरियो त, स्वस्थानीको पुस्तकले काम गरियो। यसरी नेमुनिको प्रकरणलाई र त्यति बेलाको शिवभक्त कोही राजा थिए, कोही हुनुपर्छ, म चाहिँ स्वस्थानी लिच्छवी कालमै लेखियो, त्यही बेलाको राजाले लेख्न लगाए र यही वरिपरिका विद्वान लेख्न लगाए, किनकि 64 शिवलिङ्ग मात्रै होइन, नेपालमा त धेरै ठाउँमा सतीदेवीका अङ्गहरू पतन भएका छन्, भारतमा नि केही भएका छन्, अथवा विशेष गरेर भन्यो भने यो पहाडी भूभागमा चाहिँ धेरै शिवलिङ्गहरू, चाहे त्यो पाकिस्तानदेखि लिएर गएर भुटानसम्म यो जुन भाग छ अथवा सिक्किमको उत्तरतर्फ, दार्जिलिङका पश्चिम के अरे उत्तरतर्फका जति पनि भाग छन्, यी भागमा धेरै ठाउँमा शिवलिङ्ग के अरे सतीदेवीका अङ्गहरू पतन भएका छन्। त्यो कुरा त के भने शासक गतिलो भयो भने नै इतिहास लेखिन्छ, धर्म संस्कृतिमाथि जान्छ। त्यति बेलाको लिच्छवी काल त के थियो भनेदेखि नेपालको त स्वर्णयुग थियो। स्वर्णयुग किन भनिन्थ्यो भन्दाखेरिमा आर्थिक रूपमा पनि वैभवशाली थिए, राजनीतिक रूपमा पनि, शैक्षिक रूपमा पनि। त्यही भएर न लिच्छवी कालमा बनेका जस्ता मूर्तिहरू अहिले बनाउन सकिँदैन नि। तपाईँले लिच्छवी कालका मूर्तिहरू देख्नुभयो भने बाहिरबाट एउटा लेप लगाइन्छ, झट्ट हेर्दा ढुङ्गो जस्तै देखिन्छ। त्यो लेप मल्लकालमा आइपुग्दाखेरिमा गुमनाम भइसकेको थियो। त्यस कारणले गर्दा त्यो बेलाको दस्तावेजीकरण हो। त्यो बेलामा त्यो शासकले लेख्न लगाए, त्यो पढ्न कहाँ पाइयो, त्यो चिन्तन कहाँ भयो भन्दा यहीँका पण्डित पुजारीहरूले यही भूमिमा गरे। त्यो कारणले गर्दाखेरिमा यो स्वस्थानीको कथाले यही नेपालमा मात्रै बढी स्थान पाउनुको कारण चाहिँ यो भएर हो।
स्वस्थानीको पढ्ने या स्वस्थानी व्रत मनाउने महिनाभरि त्यसको केही यसरी नै गर्नुपर्ने भन्ने रिचुअल या भन्छ तरिका, स्टेप्सहरू भन्ने हुन्छ र यसरी नै गर्नुपर्छ भन्ने एउटा केही स्ट्यान्डर्डाइज हुन्छ कि डिफ्रेन्ट तरिकाहरूले डिफ्रेन्ट
यस्तो हुन्छ। भावे तिष्ठन्ति देवता, देवता भावमा बस्छन्। कुनै पनि काम श्रद्धामा विश्वास हुन्छ अथवा श्रद्धापूर्वक गर्यो भने प्रतिफल हुने हो। धार्मिक कार्य भनेको चाहिँ श्रद्धापूर्वक गर्नुपर्छ, विश्वासपूर्वक गर्नुपर्छ। जहाँ विश्वास र श्रद्धा छैन त्यो गरेको अनुष्ठान, देखावटी गरेको अनुष्ठान कहिले पनि काम लाग्दैन। अहिले नेपाल राष्ट्रको लागि यहाँ शान्ति कामना भनेर 62-63देखि अहिलेसम्म कतिवटा यज्ञहरू आयोजित गरिए, सबै पैसा केन्द्रित, व्यापार केन्द्रित भइदिएर न हो, अथवा जसले गर्नुपर्ने हो त्यसले नगर्ने, जसरी गर्नुपर्ने हो त्यसरी नगर्दैन न बर्बाद भएको हो। स्वस्थानीको विधि एकदम सजिलो छ। पहिलो कुरा तपाईँले दुइटै विधिबाट गर्न सक्नुहुन्छ। तपाईँ शाकाहारी भोजन खाएर पनि गर्न सक्नुहुन्छ, होइन म चाहिँ पूर्ण के अरे व्रत बस्छु भन्न पनि पाउनुहुन्छ। म व्रत चाहिँ बस्न सक्दिनँ तर स्वस्थानी देवीको पूजापाठ गर्छु भनेर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि गर्ने भने के हो भने शिवलिङ्ग र स्वस्थानी देवीको फोटो चाहियो। अनि शिवलिङ्ग मिल्छ भनेदेखि यदि सम्भव छ भनेदेखि चाहिँ बालुवाको बनाउने हो, किनभने शिवलिङ्ग विभिन्न पदार्थबाट बनाउने चलन छ। के प्राप्तिका लागि कुन शिवलिङ्ग बनाउने हो भन्ने कुरा चाहिँ मैले शिवलिङ्गभित्रको विज्ञानमा पनि त्यो चर्चा गरेको छु। शिवलिङ्ग कुन स्वरूपको पूजा गर्ने भन्ने पनि आफ्नै विधानहरू हुन्छ।
तथापि शिवलिङ्ग त्यहाँ महादेवको पूजाको चर्चा गरे पनि खास शिवलिङ्गको पूजाआजा गरिन्छ, स्वस्थानी देवीको पूजाआजा गरिन्छ। पूजा गर्दा दियो कलश गणेश पूजाआजा गरेर अनि त्यसपछि महादेव र स्वस्थानीको पूजाआजा गर्ने हो र त्यो चाहिँ मध्याह्नमा पाठ गर्ने हो, मध्याह्नमा पूजा गर्ने हो। यो वास्तवमा भन्यो भने एक प्रकारको तान्त्रिक विधिको पूजा पनि हो र स्वस्थानी भनेको आत्मचिन्तनको विधि पनि हो।
तान्त्रिक विधिको पूजा भन्नाले के
तान्त्रिक विधिको पूजा भनेको के भने साधारणतया हामी जुन वैदिक विधिबाट वेदको मार्गबाट जुन पूजाआजा गर्छौँ त्यो बिहान गर्छौँ। यसको अर्थ दिउँसो गर्नै हुँदैन भन्ने होइन, तर सुरुवात बिहानबाट गर्छौँ। त्यो पूजा गर्दै गर्दा अब राति नै पर्ला, त्यो छुट्टै कुरा हो। तर त्यो तान्त्रिक विधि किन पूजाआजा गर्छौँ भने शिवलिङ्ग र स्वस्थानीको जुन मूर्ति जुन स्वरूप छ त्यो स्वरूपले नै के हुन्छ भने यो तान्त्रिक विधिबाट पूजाआजा गरे भनेर गर्ने हो भन्ने बुझिन्छ। जस्तै गणेश, सामान्य गणेश हातमा पात्र लिएको गणेश तपाईँले काठमाडौँ उपत्यकाका केही मन्दिरहरूमा पाउनुहुन्छ अथवा केही टुँडालहरूमा नि छ। पात्र लिएको गणेश भनिसकेपछि त्यो तपाईँले तान्त्रिक विधिबाटै पूजाआजा गर्नुपर्छ। देवी लक्ष्मीको पूजा तपाईँ एउटा तरिकाले गर्नुहुन्छ, तर कालीको पूजा तपाईँले तान्त्रिक विधिबाट गर्नुहुन्छ। त्यो स्वरूप कस्तो छ त्यसको आधारमा यो तरिकाले पूजाआजा गर्ने रहेछ भन्ने कुरा निर्धारण हुन्छ। अब पूजाको विधिमा के गर्ने भनेदेखि यदि तपाईँ उपत्यकामा हुनुहुन्छ र पहुँच छ भनेदेखि तपाईँ यो सुरुवात अथवा अन्तिम अथवा बिच जहिले हुन्छ एकपल्ट साली नदी जानुहोस्। साली नदीमा नुहाउनु असाध्यै राम्रो छ। त्यही साली नदी तल आएपछि मनोहरा खोला हुन्छ, त्यही बागमतीमा मिसिन्छ। यदि सम्भव छैन तपाईँ बागमतीको किनार कहीँ पनि हुनुहुन्छ भने हे साली नदी म तपाईँमा नुहाएँ भनेर भन्नुहोस्। तर साली नदीको एउटा चाहिँ मलाई गजब लागेको पाटो, तपाईँ पुग्नु भने हेर्नुहोस्, धेरै टाढा पनि छैन। साली नदी जहाँ स्वस्थानीको मन्दिर छ त्यहाँसम्म आइपुग्दा ठ्याक्कै नैऋत्य कोण भएर बग्छिन्। नैऋत्य भनेको दक्षिण र पश्चिमको कर्नर भएर बहन्छन्। दक्षिण र पश्चिमको कर्नरमा कुन ग्रह हुन्छ भने राहु हुन्छ र त्यो दक्षिण र पश्चिम नैऋत्य कोणमा बसेर गरेको साधना चाहिँ तन्त्र साधना चाहिँ बहुत छिटो प्रतिफल हुन्छ। तपाईँ पशुपति जानुभयो भने पनि साधारणतया नैऋत्य कोणमा बसेर गरेको, हुन त मन्त्र अनुसार आफ्नो इच्छा अनुसार भाव अनुसार फरक पर्ने त छुट्टै कुरा हो, तथापि नैऋत्य कोण भनेको राहुको दिशा भएको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँको इनर्जी भनेको चाहिँ अलि बेग्लै प्रकृतिको हुन्छ। यसरी अब त्यो त्यसरी बहने नदी भएको कारणले गर्दा साली नदीमा सकिन्छ नुहाउने। अब त्यहीँ बस्नका लागि त अहिलेको युगमा हामी धेरै परिस्थितिले बाँधिएका छौँ, बाहनाले जगडिएका छौँ, त्यो सम्भावना नभए पनि त्यति बेला हामीले चाहिँ घरमै बसेर बिहान भन्दा पनि यसलाई बेलुका चाहिँ अनिवार्य रूपमा स्वस्थानी पुस्तक नै पाइन्छ। जम्मा 31 अध्याय हुन्छ। अब मिल्छ भनेदेखि अब कतिले यसलाई 9 पटक पाठ गर्छन् होइन, 9 पटक दोहोऱ्याउँछन्, 9चोटि दोहोऱ्याउँछन् कतिले, कतिले 7 चोटि।
भन्नाले एक दिनमा त्यो एक अध्याय नै पढ्नुपर्छ भन्ने छैन
भन्ने त्यस्तो खास यति अध्यायमै गएर टुङ्गिनुपर्छ भन्ने हुँदैन, आफ्नो भाव अनुसार हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ यसलाई सकेसम्म एकचोटि, अब दैनिक एकचोटि पाठ गर्छन्। अब समय छ हामी खलर पढौँ भनेर भन्ने भनेदेखि फेरि धेरै पढ्छन्, आफ्नो इच्छा अनुसार पढ्ने हो। त्यो ग्रन्थ मात्रै पढ्यो भने पनि यसलाई प्राप्ति हुन्छ। भनेपछि तपाईँले सम्भावना छ दिउँसो मध्याह्नमा स्वस्थानीको साली नदीमै बसेर मध्याह्नमा के अरे आफैले शिवलिङ्ग बनाएर स्वस्थानी देवीको पूजाआजा गर्नुहोस्। यदि सम्भव छैन घरमा स्वस्थानी देवीको पूजापाठ गर्नुहोस्। यदि त्यो पनि सम्भावना छैन भने तपाईँले स्वस्थानी देवीलाई सम्झिएर धुप बालिदिनुहोस्, त्यो गर्दा पनि भयो। त्यो भएर मसँग सामग्री नै छैन, मसँग यातायातको सुविधा छैन, म जान सक्दिनँ। हाम्रो त के छ भने भाव प्रधान पो हो त देवता त। त्यहाँ तपाईँले धेरै सामग्री चढाउँदैमा देवता प्रसन्न हुने त्यो होइन नि। त्यो भएर विश्वास र श्रद्धा धार्मिक अनुष्ठानमा सबभन्दा ठुलो हतियार मानिन्छ। यसरी चाहिँ पूजा गर्ने विधान छ।
अब यो जुन तपाईँले अघि भन्नुभयो फर्स्ट पेज, जुन सुरुको पेज छ त्यो एभ्री डे जस्तो रिपिट गरिन्छ, त्यो रिपिट गर्नु पनि पर्ने त्यो प्रोसेसकै पार्ट हो त्यो?
हो, तपाईँले त्यो पहिलो पहिलो अध्याय होइन कि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत, त्यो त पाठै गर्नुपर्छ। किनभने कुनै पनि शास्त्र पढ्नेको आफ्नो नियम छ। त्यो कारणले गर्दाखेरिमा हामीले सुरु र अन्तिममा जुन दुईटा पाठ गर्छौँ त्यो पाठ गर्न चाहिँ जरुरी छ, किनकि त्यसको आफ्नो विधान हुन्छ। त्यो कारणले गर्दा यसलाई पाठ गर्न जरुरी छ।
हामीले स्वस्थानीको बारेमा अब सुरु गरिसक्यौँ होइन, स्वस्थानी के हो कसो हो भनेर कतिजना मान्छेलाई चाहिँ अब स्वस्थानीको कथाको बारेमा पनि इन्ट्रेस्ट लाग्ला। सो हामीले अलिकता सर एउटा समरीमा केही डिस्कस गर्न पायो भने यो एपिसोड पनि मेबी कतिजनाको लागि स्वस्थानी पढ्नुको सट्टा अल्टरनेटिभ हुन सक्ला कि।
पहिलो कुरा चाहिँ स्वस्थानीले सृष्टि कसरी सुरुवात भयो भन्ने कुरालाई त्यहाँबाट सुरुवात गरेर अनि फेरि नेपालको माटोको महिमा के छ अथवा यसको मौलिकपन के थियो भन्ने बारेमा यसले विशेष बखान गरेको छ। पहिलो कुरा चाहिँ सृष्टि कसरी सुरुवात भयो भन्दाखेरिमा क्षीरसागरमा बसिरहनुभएका विष्णुको नाभि अथवा जसलाई हामीले नाइटो पनि भन्छौँ, त्यहाँ चाहिँ एउटा कमल उम्रेको थियो।
त्यो हजारौँ पात भएको कमलमाथि ब्रह्माजी चाहिँ चिन्तन गरेर बसिरहनु भएको थियो र अब सृष्टि सुरुवात गर्नु पर्ला भन्ने सोच गरिरहनु भएको थियो। त्यत्तिकैमा दुईटा मधु र कैटभ नामका राक्षसहरू आउँछन्। उनीहरू चाहिँ सबैतिर घुमेर हेरिरहन्छन्, सबैतिर जलमग्न अवस्था। यसो हेरे ब्रह्माजी चाहिँ कमलमाथि बसिराख्नु भएको। अनि त्यसपछि उनीहरूले कमलको त्यो डाँठलाई हल्लाएर ब्रह्माजीलाई तल झार्ने प्रयत्न गर्छन्। त्यो गरिसकेपछि ब्रह्माजीले महामायाको स्तुति गरेर विष्णुलाई जगाउनुहुन्छ र विष्णु जागिसकेपछि मधु र कैटभलाई सोध्नुहुन्छ, तिमीले ब्रह्माजीलाई किन यसो गरेको? मधु र कैटभले के भन्छन् भने हामीलाई चाहिँ युद्ध गर्ने इच्छा छ। त्योपछि विष्णुसँग धन्नै 5000 वर्ष युद्ध हुन्छ। अब विष्णुले लगभग जित्न सक्ने अवस्था, गाह्रो गाह्रै अवस्था देखिसकेपछि विष्णुले तिमीहरू निकै प्रभावशाली मान्छे रहे, राक्षस रहेछौ, तिमीहरूलाई के इच्छा छ वर माग मसँग भनेर भन्नुभयो। मधु र कैटभले के भने नि सधैँ जित्नेले र सक्षमले नै हार्नेलाई अथवा कमजोरलाई आशीर्वाद दिने हो, वरदान दिने हो। अब तिमी हार्न सक्छौ, हामी त तिमीसँग हार्दैनौँ, दुई दुईजना पनि छौँ, तिमीलाई के इच्छा छ, बरु तिमीलाई चाहिँ इच्छा छ भने माग भन्नुभयो। भनिसकेपछि विष्णुले चाहिँ म तिमीहरूलाई वध गर्छु भन्नुभयो। वध गर्छु भनेको मार्छु भन्नुभयो। मधु र कैटभले पनि त्यो आफू त वचनबद्ध भइसकेको छ। त्यो पछाडि उहाँले के भन्नु, मधु र कैटभले के भने भने अहिले त सबै जलाम्य अवस्था छ, जहाँ गए नि पानी नै पानी छ, हामीलाई चाहिँ पानीमा मर्नु छैन, यदि मार्छौ भनेदेखि जमिनमा मार। त्यति बेला त पृथ्वी नै जलाम्य अवस्थामा थियो भनेको सृष्टि कसरी सुरुवात भयो भन्ने कुरा अहिले तपाईँले जोड्नु भएको थियो, चार्ल्स डार्विनको सिद्धान्तसँग धेरै मेल खान्छ भनेर, यो चाहिँ हाम्रो सिद्धान्त भयो। त्यो पछाडि मधु र कैटभले त्यो शर्त राखिसकेपछि आफ्नो शरीर विस्तार गर्नुभयो र काखमा राखेर उनीहरूलाई वध गर्नुभयो। गरिसकेपछि मधु र कैटभको रगतबाट चाहिँ पानी बन्यो, मासुबाट जमिन माटो बन्यो, हड्डीबाट पत्थर बन्यो र त्यो पछाडि जमिनको विकास भइसकिसकेपछि बल्ल सृष्टिको विकास अनि ब्रह्माजीले चाहिँ प्राणीहरू सृष्टि गर्नुभयो भनेर प्रकरण सुरुवात गर्छ। यो भित्र चाहिँ हामीले सधैँ सबै कुराहरू कथाको रूपमा, रूपकको रूपमा मात्रै बुझ्ने होइन, विज्ञानको रूपमा र दर्शनको रूपमा बुझ्न पनि जरुरी छ। मधु भनेको त्यहाँ प्रयोग भएको शब्द जुन छ त्यो मधु भनेको मिठो र कैटभ भनेको कपट। त्यो मधु र कैटभ भनेको चाहिँ के भनेदेखि संसारका जति पनि प्राणीहरू छन् प्राय धेरैमा मिठो बोल्ने तर कपटको भावना धेरथोर सबैहरूमा छ। जब प्रतिस्पर्धा हुन्छ त्यहाँ कपट काहीँ न काहीँ अथवा केही न केही द्वन्द्वको अवस्था आउँछ। त्यो कारणले गर्दाखेरिमा यो सृष्टिको सुरुवात कहाँबाट भयो त भन्दाखेरिमा मधु र कैटभबाट भयो। यी मधु र कैटभ चाहिँ वास्तवमा विष्णुका कानबाट निक्लेका थिए, आफैबाट निक्लेका थिए। त्यस कारणले गर्दा विष्णुले के गरिदिनु भयो त यो चराचर सृष्टि गर्ने वातावरण एउटा बनाइदिनु भयो र ब्रह्माजीले सृष्टि गर्नुभयो। यहाँबाट स्वस्थानीका कथाहरू प्रारम्भ हुन्छन् र बिचमा गएर यी कथाहरूमा जुन 31 अध्याय छ, 31 अध्याय भनेको तपाईँले जोड्नुभयो जस्तै दिनको एक अध्याय पाठ गर्दाखेरिमा लगभग 30 दिनको पाठ हुन्छ। कहिलेकाहीँ पक्ष बढ्यो भने 31 दिन पनि हुन सक्ला। त्यो दिनको एकवटा भयो भनेदेखि प्रत्येक अध्यायका आफ्नै विशेषताहरू छन् 31वटा अध्यायको। यो प्रकरण सुरुवात भइसकेपछि अब सतीदेवी र महादेवको प्रकरण आउँछ। सतीदेवीलाई चाहिँ महादेवले दक्ष प्रजापतिको छोरी हुन्, विरहिणी र दक्ष प्रजापतिको छोरीको नाम हो सतीदेवी। उनी जन्मजात नै एकदमै सक्षम थिइन्, सुन्दरी पनि थिइन्, अलौकिक शक्तिकी धनी पनि थिइन्। त्यो कारणले गर्दाखेरिमा दक्ष प्रजापतिले आफ्ना सबै छोरीहरू देवी देवतालाई दिइसकेपछि महादेवलाई के अरे सबैले विवाह गरे। त्यो पछाडि महादेवले यसो विचार गर्नुभयो, मैले पनि बिहे गर्नु पर्यो भनेर आफै माग्न जानुभयो। त्यो गर्दा दक्षले चाहिँ उहाँलाई अपमान गर्यो। अपमान गरिसकेपछि विष्णुलाई त्यो कुरा सुनाउनु भयो र सुनाइसकेपछि विष्णुले चाहिँ चिन्ता गर्नु पर्दैन, म प्रबन्ध गर्छु, विवाह म गर्छु भनेर माग्छु, मलाई दिन्छन् र तपाईँ आउनुहोस्, त्यो पछाडि चाहिँ तपाईँलाई चाहिँ म त हस्तान्तरण गरिदिने काम गर्छु भनेर भन्नुभयो। र विष्णुले नै एक प्रकारले महादेव र सतीदेवीको विवाह गराइदिनु भयो। यहाँ एउटा बुझ्न जरुरी छ, महादेवलाई विवाह गर्न किन जरुरी पर्यो त? देवताका पनि देवता महादेव अथवा लक्ष्मी र विष्णु के अरे विष्णुलाई किन बिहे गर्नु पर्यो देवतालाई? उनीहरू त वासनाभन्दा माथि हुन्छन्। यसले के देखाएको भने सृष्टिलाई पूर्णता दिनका लागि कुनै पनि देवी देवताले सृष्टि गर्नका लागि अथवा पूर्णता दिनका लागि प्रकृति र पुरुष चाहिन्छ। पुरुषले मात्रै पनि काम गर्दैन, प्रकृतिले मात्रै काम गर्दैन। त्यसलाई सजिलो भाषामा बुझ्नुहोस्, हाम्रो शरीरमा प्रकृति र पुरुष दुइटै छ। प्रकृति भनेको शरीर जुन देखिएको छ, जड जसलाई भन्छौँ, हो यो जड हो, यो प्रकृति हो। चेतन भनेको आत्मा हो। जस्तै कोही मान्छे मऱ्यो, त्यसलाई तपाईँले जति झकझक्याउनुहोस्, जति बोल्नुहोस्, त्यसले केही पनि गर्दैन।
त्यहाँ के छैन भन्दा चेतन छैन। महादेव भनेको चेतन हो, पार्वती भनेको जड हो अथवा प्रकृति हो, विष्णु भनेको चेतन हो, लक्ष्मी भनेको जड हो, प्रकृति हो। तर प्रकृति र पुरुष भयो भने मात्रै त्यसले काम गर्छ, नत्र त्यसले काम गर्दैन। यसरी चाहिँ पहिला त के भयो त, अब ब्रह्माजीले सृष्टि गर्न लाग्नुभयो। त्यो सृष्टिलाई निरन्तरता दिनका लागि त के भने विनाश पनि त चाहिन्छ नि। त्यो विनाश गर्नका लागि महादेवलाई फेरि प्रकृतिको आवश्यकता पर्यो। जब सृष्टि गर्नु छैन त्यति बेला प्रकृतिको आवश्यकता पर्दैन। कुनै पनि काम गर्नका लागि कार्य र कारण चाहिन्छ भन्छ नि, बिना कारण कुनै कार्य हुँदैन नि। हो, त्यसको लागि चाहिँ यो दर्शन आएको। अब हामी लौकिक दृष्टिले हेर्दाखेरिमा चाहिँ के गर्छौँ भने महादेवलाई विवाहको किन आवश्यकता पर्यो? यो प्रकरणबाट हामीले के बुझ्नुपर्छ भने कुनै पनि समाज चल्नका लागि अथवा कुनै पनि सृष्टि हुनका लागि प्रकृति र पुरुष चाहिँदो रहेछ, नत्र सृष्टि हुँदो रहेनछ। यसले दिन खोजेको सन्देश चाहिँ त्यो हो। त्यो पछाडि बल्ल स्वस्थानीका कथाहरू जोडिन्छन्, स्वस्थानीको पूजापाठले के गर्छ यी आदि कुराहरू जोडिन्छन्। जस्तै गोमाको बुवा आमाको पनि उमेर गइसकेको थियो, बच्चा नभइसकिसकेपछि उनीहरूले स्वस्थानीको पूजाआजा गरे। स्वस्थानीको पूजाआजा गरिसकेपछि गोमा ब्राह्मणी गोमा के अरे लाई जन्माए। गोमालाई जन्माइसकिसकेपछि उनको धनधान्य पनि वृद्धि हुँदै गयो। सन्तानको रूपमा पनि उनीहरूले गोमा प्राप्त गरे। गोमा प्राप्त गरिसकेपछि गोमा त अलौकिक शक्ति भएको कारणले गर्दा अलौकिक शक्ति बिना त अरूसँग बिहे हुन्थेन। र त्यहाँ चाहिँ के भइदियो भने महादेव एक दिन भिक्षाटनका लागि जानुभयो। भिक्षाटनका लागि जाँदाखेरिमा चाहिँ गोमालाई पछि श्राप पर्यो र गोमालाई के भनियो भने तिम्रो विवाह चाहिँ वृद्धसँग होस् अथवा तिम्रो विवाह पछाडि यो जुन ऐश्वर्य होस् त्यो जुन हो त्यो एक प्रकारको नाश होस्। अब त्यसले देखाउन खोजेको कुरा के हो भनेदेखि संसार भनेको उतार चढाव हुन्छ, केही कुरा प्राप्त गर्छ भने फेरि केही कुरा प्राप्त हुन्छ। यो जिन्दगी बुझाउनका लागि सजिलो होस् भनेर बुझाइएको प्रकरण पनि हो। त्यो पछाडि गोमाको विवाह चाहिँ वृद्धदेखि नै एक तपस्वी, वास्तवमा त्यो तपस्वी भनेको महादेव नै थिए, महादेवसँग नै विवाह भयो। विवाह भइसकिसकेपछि नवराज छोरा जन्मिए। त्यो छोरा जन्मिसकेपछि नवराजको अब त कर्मकाण्ड गराइदिनुपर्छ, म चाहिँ केही भिक्षाटन गरेर लिएर आउँछु भनेर गोमालाई र छोरालाई छोडेर महादेवले जुन एउटा वृद्ध पुरुषको स्वरूप धारण गर्नुभएको थियो उहाँ जङ्गलतिर जानुभयो। जङ्गलमा जाँदा ऋषिमुनिहरूसँग केही अन्नपातहरू माग्नुभयो र एउटा रुखमा चाहिँ फल टिप्न गएको जस्तो अभिनय गरेर त्यहाँबाट रुखको हाँगो भाँचिन्छ र उनको मृत्यु हुन्छ। त्यो पछाडि गोमाले छोरालाई बढाउँदै लिएर गइन्। समाजले त्यो के अरे नवराजलाई हुर्कनका लागि सहयोग गर्यो। खान बस्नका लागि राम्रो प्रबन्ध थिएन। अहिले हेर्नुहोस्, वल्लो कोठाको व्यक्तिले पल्लो कोठाको व्यक्तिलाई चिन्दैन। हाम्रो नेपाली समाज त गोमा हुर्किएको भने त काठमाडौँ उपत्यकाभित्रै हो, किनकि चन्द्रावती नदी के अरे यो स्वस्थानीको कथा जुन आउँछ, नवराज जहाँ राजा भए लावण्य देशमा भए भनेको साँखुमा भए। यस कारणले गर्दा यो प्रकरणले के देखाउँछ भन्दा गोमाको कथा जुन छ हामीले खोज्नुपर्छ। अहिले पनि तपाईँ साली नदीमा जानुभयो भने त्यो कुटी होला नहोला त्यो त अर्को पाटो रह्यो, त्यहाँ गोमाको कुटी भनेर पनि देख्नुहुन्छ तपाईँले, चन्द्रावतीको कुटी भनेर पनि देख्नुहुन्छ तपाईँले। त्यो खोज गर्ने भन्दा नि हामी विज्ञापनमा गयौँ, वास्तवमा त्यहाँ थियो थिएन त्यो कुरा चाहिँ हेर्न जरुरी छ। त्यो भइसकिसकेपछि अब नवराज ठुला भए अनि उसले के गर्यो त भन्दाखेरिमा मेरो बुवा खै भनेर सोद्धाखेरिमा बुवा त भिक्षाटन गर्न गएका तिमी सानै हुँदा उनी हराए। त्यो कारणले गर्दाखेरिमा चाहिँ नवराज आफ्नो बुवा खोज्न गए। खोज्दै जाँदा ऋषिमुनिहरूको आश्रमहरू चार्दै हिँडे, यस्तो मान्छे त आएका थिए, मबाट फेरि फलानु ऋषि कहाँ गयो भने खोज्दै जाँदाखेरिमा नवराजले जब त्यो ऋषिलाई अन्तिम ऋषिलाई भेला पारे, त्यो पछाडि उनले के भने नि तिम्रो बुवा होलान् सायद यो रुखमा चढेका थिए, उनी त्यहीँबाट लडेर मरे, त्यहाँ हाडखुरहरू केही छ भने हेर भनेपछि हाडखुरहरू केही रहेछ, त्यो लिएर त्यो लगाएर अनि त्यस पछाडि अन्त्येष्टि गरेर घर फर्किए। अब अहिले घरका बुवा आमा जसले सम्पत्ति कमाइदियो, शिक्षा दियो, दीक्षा दियो, त्यो छोराछोरीले अहिले बुवा आमालाई वृद्ध आश्रमतिर लहर्नुपर्ने अवस्था छ। बुवा आमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान मान्दैनन्, अब यहीँ कोही व्यक्ति खोजेर राख्नुपर्ने अवस्था छ। एउटा छोराले मरिसकेको बुवालाई जसले व्रतबन्ध पनि गराउन सकेन, जसले शिक्षा दीक्षा पनि दिन सकेन, तर जन्माउने बुवालाई कति माया गर्नु पर्दो रहेछ सन्तानले भन्ने कुरा त नवराज राजाबाट बुझिन्छ। जब उनी उता गए, छोरो आउला छैन, श्रीमानको खबर पनि छैन, छोरो पनि छैन। गोमा ब्राह्मणीले फेरि स्वस्थानीको व्रत बसिन्। अनि त्यो स्वस्थानीको व्रत बसिसकिसकेपछि नवराज आए प्रसाद खाने बेलामा।
र उनले के भने भने मलाई चाहिँ यो स्वस्थानीको आशीर्वादले लावण्य देशको राजा हुन्छ भनेर सपना भएको छ, म जान्छु भने। अनि लावण्य देश भनेको अहिलेको साँखु, उनी त्यहाँ गइसकिसकेपछि त्यहाँ राजा रहेनछन्। राजा नभइसकेपछि राजाको छनौट कसले गर्ने रहेछ? हात्तीले गर्ने रहेछ। हेर्नुहोस्, अहिले हामी चाहिँ ढुवाङ परिवर्तन गरेर हुन्छ कि बत्ती मारेर हुन्छ कि जसरी हुन्छ चुनाव जित्नुपर्ने हाम्रो राजनीतिक कर्मीहरूले हाम्रो इतिहास अथवा यो माटोले राजा त जनताको अपेक्षा प्रजाको अथवा मानिसले मात्रै छान्ने होइन रहेछ, त्यो प्रकृति सुहाउँदो पनि हुनुपर्दो रहेछ भन्ने सन्देश दिन खोज्या हो नि यसले। किनकि प्रकृतिले, पशुले, जमिनले नै छानेको व्यक्ति मात्रै के हुनुपर्दो रहेछ त भन्दा राजा हुनुपर्दो रहेछ भन्ने कुरा हाम्रो स्वस्थानीले देखाइदियो। त्यो पछाडि त्यो हात्तीले फुलमाला जुन थियो त्यहाँ हात्तीलाई राजा छान्न लगाइएको थियो, त्यो हात्तीले फुलको माला लिएर हिँड्दै गर्दाखेरिमा त्यो फुलको माला लगेर नवराजलाई लगाइदियो। त्यहाँ विवाद पनि भयो, हामी यति राम्रो भएर बसिरहेका थियौँ, अब हामी कसैलाई नछानेर यो हात्ती बौलायो होला, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, यो राजा त यो हात्तीले छानेको हामीलाई स्वीकार्य छैन भन्दाखेरिमा भद्र सबै समाजमा बर्बादै भएका मान्छे, बिग्रेका मान्छे मात्रै हुन्छन् भन्ने हुँदैन, राम्रा नराम्रा मान्छेहरू सबैतिर हुन्छन्, सबै भूगोलमा हुन्छन्। त्यहाँका बुढापाकाले र अलिकति बुझेका मान्छेहरूले भने यो होइन, योभन्दा पहिला पनि यही हात्तीले राजा यसरी नै छान्थ्यो, त्यो कारणले गर्दाखेरिमा चाहिँ यही नवराज राजा हुन्छ भने अनि नवराज राजा भए। त्यो बिचमा के छ भनेदेखि जब उनले चाहिँ आफ्नो बुवाको खोजी गर्न गए त्यो बेलामा चाहिँ चन्द्रावती भन्ने नवराज राजाको श्रीमती थिइन्। उनी चाहिँ गोमासँग बस्न सक्ने अवस्था रहेन, किनभने श्रीमान नवराज चाहिँ आफ्नो बुवा खोज्न गइसक्यो, घरमा खास अन्नपात धेरै केही छैन। त्योपछि उनी माइत गइन्। अनि त्यही बेलामा चाहिँ के गरे त भन्दाखेरिमा नवराज राजा भइसके रानी त चाहियो, चन्द्रावतीलाई लिन पठाए। चन्द्रावतीलाई के भइदियो भनेदेखि एउटा सामान्य परिवारमा हुर्किराखेको मान्छे, एउटा संस्कार र विधिबाट हुर्किराखेको मान्छे एकैचोटि रानी हुँदाखेरिमा त उसलाई त अचम्म लाग्यो। अनि डोलेहरूलाई सरापिन् उनले, डोलेहरू चाहिँ जतिसक्दो छिटो लिएर जाऊ, जतिसक्दो छिटो लिएर जाऊ, डोलेहरू लिन पठाएको थिए नवराज राजाले। अनि चन्द्रावतीले के गरिन् भने छिटो दरबार पुग्नका लागि उनलाई हतार भयो। बाटोमा के थियो, स्वस्थानीको मन्दिर थियो, स्वस्थानीको पूजा भइरहेको थियो। अनि ती टोलीहरूले के भने एकैछिन हामी यहाँ टोली रोक्छौँ, हजुरले आराम गर्दै गरौँ, हामी त लामो बाटो हिँडेर आएको थाकिसक्यौँ, थोरै पानी पिएर आउँछौँ भन्दाखेरिमा चाहिँ नजिकै स्वस्थानीको पूजा थियो, उनीहरू कथा सुने, त्यो प्रसाद खाए र त्यो प्रसाद चन्द्रावतीलाई नै ल्याइदिए। चन्द्रावतीले त्यो प्रसादलाई थुकिन्, मलाई वहाँ पुग्न हतार छ, के हो स्वस्थानी भनेर कुरा गरिसकेपछि त्यो शराबले साली नदी तर्दै गर्दाखेरिमा चन्द्रावतीको डोली लड्यो र अनि त्यसपछि उनी केही समय चाहिँ हुरी बतास पनि आयो, ठुलो पानी पनि पऱ्यो, उनलाई त्यो साली नदीले बगायो। त्यो पछाडि उनी चाहिँ एक प्रकारले गुमनाम भइन्। यो प्रकरणले देखाउन खोजेको के हो भनेदेखि पहिलो कुरा त सामान्य परिवारबाट ठ्याक्कै राजनीतिक पहुँच हुँदा अथवा राजनीतिक चेत नहुँदा अथवा राजनीति म अब सरकार प्रमुख भएँ अथवा राष्ट्र प्रमुख भएँ भन्दाखेरिमा उसले जुन भूमिका निर्वाह गर्नुपर्ने हो, जुन तरिकाले अगाडि बढ्नुपर्ने हो, अहिलेको हाम्रो राजनीति बिग्रिएको पनि चन्द्रावतीको कारणले जस्तै हो। उनीहरूलाई देवता चाहिएको छैन, पितृ चाहिएको छैन, कुल चाहिएको छैन, आफ्नो स्थानीय देवी देवता चाहिएको छैन, त्यही संसद भवन चाहिएको छ। उसलाई त कमसेकम कुल र मूल बिर्स्यो भने त्यो मान्छे मान्छे जस्तो हुँदैन र त्यो कुल र मूलले नेतृत्व गर्यो भने त्यो देशको राजनीति चल्दैन र त्यसको हविगत के हुन्छ भने यस्तै स्वस्थानीको सराप लाए जस्तै हुन्छ। अहिले हाम्रो नेपालको हालत पनि त्यही भएको हो। र त्यो चन्द्रावतीलाई पछाडि के भयो भने उनी जब किनारमा आइन् त्यो पछाडि डोलेहरू कता लागे केही थाहा भएन। अनि त्यसपछि अर्को वर्ष फेरि त्यो एक वर्षको अवधि पुरा भइसकेपछि फेरि अप्सराहरू त्यहाँ आए। अनि उनीहरूले स्वस्थानी देवीको पूजाआजा गरे, शिवको लिङ्गको पूजाआजा गरे। चन्द्रावतीसँग त केही सामग्री थिएन, उनले बालुवाकै सामग्री बनाइन्, सबै कुराहरू गरिन्। त्यहाँ बिचमा एउटा प्रकरण आयो, त्यो चाहिँ जब चन्द्रावती लडिन् त्यो साली नदीमा परिन्, भेल पनि आएको थियो, पछि रोकियो। त्यो थुन्निसकेपछि नवराज राजालाई भनियो अनि त्यो खोल्नको लागि चाहिँ नवराज राजा आए, एउटा मान्छेको मुढो जस्तो स्वरूपको हटाइदिएपछि वास्तवमा तिनी चन्द्रावती थिइन्। त्यो हटाइदिइसकेपछि चाहिँ फेरि साली नदी खोलियो र निरन्तर रूपमा अगाडि बढ्यो। अनि अर्को वर्ष चन्द्रावतीले व्रत बसिन्, पूजाआजा गरिन्। ओहो, मैले त डोलेहरूले गर्दाखेरिमा डोलेहरूलाई मैले गाली गरेँ, यिनी देवीको चाहिँ मैले यिनी देवीको अपमान गरेको थिएँ, प्रसाद थुकेको थिएँ, टिकालाई लात्ती हानेको थिएँ, त्यो परिणामले म यो भएँ भनिसकेपछि उनले के गरिन् भने स्वस्थानीको पूजाआजा गरिन् र उनलाई उनको स्वरूप जुन एक प्रकारको शरीरका अङ्गहरू बिग्रेको अवस्था थियो, विकृत अवस्था थियो, स्वस्थानीको कृपाले फेरि उनी रानी जस्तो देखिन्। अनि उनको त्यो खबर चाहिँ दरबारमा पुग्यो र उनी फेरि महारानीमा नियुक्ति भइन्। यसले के भन्यो भने तिमी प्रमादवश, अज्ञानवश अथवा कसैलाई खुसी बनाउनका लागि आफ्ना देवी देवता अथवा आफ्ना पितृगणहरू, आफ्ना कुलदेवतालाई यदि बिर्सिराखेका छौ भने पनि पूजा गर, त्यसको आशीर्वाद नभइकन तिमी छोटो समय शासक त बनाउला, राज्यको नेतृत्व त गरौला, तर इतिहासले सम्झाउँदैन। हाम्रा कैयौँ मन्त्रीहरू बने, मन्त्रीहरूको 5 जनाको नाम भन्यो भने पुराना मन्त्रीहरूको त्यस्तो महत्त्वपूर्ण काम गर्ने 5 जनाको नाम भन्यो भने एकजना बाहेक फेरि दोस्रो नाम भन्नु पऱ्यो भनेदेखि फेरि सम्झिनुपर्छ। त्यो सम्झिँदै गर्दा हाम्रो दिमागमा कति नराम्रा कुरा आउँछन्। यस कारणले गर्दा शासकलाई पनि चेतावनी भूमि चाहिँ हाम्रो रहेछ। इतिहास बनाउनु छ भने यहाँको माटोलाई बुझ भन्ने कुरा यसले बतायो। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ चन्द्रावती सँगसँगै तपस्या गर्नलाई अथवा त्यो पूजापाठ गर्नका लागि कसले सिकाइराखेको थियो भन्दाखेरिमा त्यहाँ त अप्सराहरूले सिकाएका थिए। भनेपछि त यो भूमिमा देवताको पूजाआजा गर्नका लागि अप्सराले त्यो इन्द्रलोकमै गरे भए हुन्थ्यो नि, स्वर्गैमा गरे भए हुन्थ्यो नि, किन नेपाल आउनु पर्यो त भन्दाखेरिमा नेपाल भूमिमा गरेको साधना कति प्रभावकारी हुँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो। जस्तै केही वर्ष अगाडि भारतका भारतका अहिले वर्तमान प्रधानमन्त्री मोदी आउँदाखेरिमा चाहिँ उहाँ त हेलिकप्टरबाटै फेरि मुक्तिनाथ जानुभएको थियो नि। अब हाम्रा नेताहरू के गर्छन्, भारतको महाकालेश्वरको दर्शन गर्न र भैँसी दान गर्न इन्डिया गरेर तत्पर छन्, तर नेपालकै पशुपति दर्शन गर्दैनन्, बौद्धनाथ दर्शन गर्दैनन्, स्वयम्भू दर्शन गर्दैनन्, पारुहाङको खोजी गर्दैनन्, त्रिपिटक, मुन्दुम र वेदको बारेमा उनीहरूलाई जानकारी छैन। यो यस्तो गर्न हुँदैन है भन्ने कुराको जुन जानकारी छ यो चाहिँ के गर्छ, स्वस्थानीले दिन्छ। र स्वस्थानीले सारांशमा दिन खोजेको कुरा के हो भने पारिवारिक मेलमिलाप होस् अथवा पारिवारिक बिछोड हो, बिछोडलाई जोड्ने काम होस्, पारिवारिक शान्ति होस् अथवा सामाजिक शान्ति होस् अथवा राष्ट्रमा समृद्धि हुनको लागि होस्, यो सबैको लागि हाम्रै देवी देवताको पूजाआजा गर्नुपर्दो रहेछ, हाम्रै स्थानीय कुल मूललाई चाहिँ हामीले सम्झन पर्दो रहेछ भन्ने जानकारी चाहिँ स्वस्थानीले गराउँछ। र स्वस्थानी एउटा कथा मात्रै होइन, स्वस्थानी एउटा विज्ञान पनि हो। यसलाई विज्ञानको दृष्टिले हेर्नुहुन्छ भनेदेखि जस्तै महादेवले चाहिँ गणेशको टाउको छेदन गरिसकेपछि जोडिदिनु भयो, त्यो मात्र होइन, जब सतीदेवी चाहिँ दक्ष प्रजापतिको यज्ञमा आफ्नो शरीर त्याग गर्नुभयो त्यो बेलामा चाहिँ वीरभद्र र महाकाली गएर दक्षको टाउको काटिदिनु भयो। पछि दक्ष प्रजापतिको श्रीमती विरहिणीले धेरै शोक गरिसकेपछि बोकाको टाउको जोडियो। अब अहिले हामी एउटाको मुटु अर्कोको मुटुमा सार्न त सकेका छैनौँ, तर अङ्ग प्रत्यारोपणको क्रम त चलेको छ नि। भोलि कुनै एक दिन एउटाको टाउको अर्कोको टाउकोमा जोड्न सकिने रहेछ भनेदेखि हाम्रो त्यो परम्परा, त्यो इतिहास त ए रहेछ भनेर हामी विश्वास गर्छौँ नि। हाम्रा डाक्टरहरूले, हाम्रा आयुर्वेदिक विज्ञहरूले अथवा हाम्रो नेपालको स्वास्थ्य मन्त्रालयले यो खालको चिन्तन गर्न जरुरी छ, किनभने त्यो परिघटना हाम्रै नेपालमा भएको थियो। हामी कति बेलासम्म अविश्वास गर्छौँ भने जबसम्म त्यो विदेशीले भन्दैन, जबसम्म त्यो विदेशीले ए हो भनेर सर्टिफाई गर्दैन, कुनै विदेशीले किताबमा प्रकाशित गरिदिँदैन, तबसम्म हाम्रा संस्कृतिहरू हो भनेर हामी विश्वास गर्दैनौँ। त्यो कारणले गर्दा यो विज्ञान त यहाँ रहेछ। त्यति मात्र होइन, त्यहाँ के छ भने मय नामको दानवले उनले चाहिँ आकाशमा 3वटा सहर बनाएका छन्, एउटा फलामको, एउटा चाँदीबाट बनेको र अर्को सुनको। सुनको चाहिँ आफैले लिए, अरू दुईटा दरबार चाहिँ एउटा चाहिँ तारकाक्ष भन्नेलाई दिए, त्यो पुर नै सहर नै, अर्को चाहिँ उनले विद्युत प्रभा भन्ने राक्षसलाई दिए। त्यो सहरको प्रमादले राक्षसहरूले फेरि वितण्डा मचाए। तर त्यो सहरको एउटा काम चाहिँ के थियो भनेदेखि जब त्यो 3वटा सहर एक निमेष भनेको धन्नै एक मिनट जति पनि हुँदैन, त्यति चाहिँ धन्नै 10,000 वर्षमा एकपटक जोडिन्थ्यो। त्यो जोडेको बेलामा चाहिँ कसैले बाण हानेर यदि त्यो सहरलाई ध्वस्त गराउन सक्यो भने त्यति बेला नोक्सान हुन्थ्यो, नत्र ऐपछि नष्ट हुन्थेन। र त्यो प्रमाद भइसकिसकेपछि ती राक्षसहरूले मान्छे देख्न भएन, देवतालाई पनि धम्क्याए, विभिन्न वितण्डा मचाइसकेपछि महादेवले त्यो त्रिपुर नष्ट गरिदिनु भयो। अस्ति भर्खरै भदौको 24-25 गते पनि एक प्रकारको दम्भ जसरी बर्बाद भएको थियो, सर्वनाश भएको थियो, कहिल्यै हुँदैन भनेर हो त्यो सर्वनाश र त्यो त्रिपुर, त्रि भनेको तिनवटा, पुर भनेको सहर, त्यो परिघटना ट्याक्कै एउटै हुन्छ। त्यो कहिल्यै केही हुँदैन भनेर जुन दानवहरूले एउटा गर्व गरे, गौरव गर्नुपर्ने ठाउँमा र अरूलाई दुःख दिन थाले। हाम्रा शासकहरूले के विचार गर्नुपर्ने छ भने मसँग यो दरबार छ, मसँग यति सम्पत्ति छ भनेर घमण्ड गर्न हुँदैन, परिणति फेरि खरानीमा परिवर्तन हुन्छ है भनेर पनि ज्ञान गराउँछ। त्यो भएर यो चाहिँ कुनै पनि वैज्ञानिकले, कुनै पनि नेपालीले अथवा जो राजनीति गर्छ, जो मानवशास्त्री हो अथवा जुन जुन शास्त्री भए पनि सम्पूर्णको ज्ञान चाहिँ स्वस्थानीमा निहित भएको कारणले गर्दा हामी नेपालीले एकपटक स्वस्थानी राम्रोसँग पढ्न जरुरी छ। चाहे त्यो श्रद्धापूर्वक स्वस्थानी देवी नै सम्झेर, भएन भने पनि हाम्रा प्राचीन समाज र ज्ञान कस्तो रहेछ भनेर बुझ्नको लागि पनि पढ्न जरुरी छ।
यो बाहेक पनि मान्छेहरूले स्वस्थानी पढ्नुको कारण जुन रिलिजियस पर्पसले पनि पढ्छ नि त मान्छेहरूले हरेक वर्ष, जस्तो हाम्रो घरमा पनि पढिन्छ, त्यो पढ्नुको कारण चाहिँ के हो हरेक वर्ष?
पहिलो कुरा चाहिँ स्वस्थानीले के गर्छ भनेदेखि त्यहाँ महादेव के अरे मैले कस्तो पति पाऊँ, मैले यस्तो पति पाउन चाहेको थिएँ तर त्यो प्राप्त भएन भनिसकेपछि पार्वतीले त महादेव पति पाउनका लागि स्वस्थानीकै व्रत बस्नुभयो। त्यो मात्र होइन, हराइराखेको छोरा फेरि गुमनाम भइराखेको छोरालाई प्राप्त गर्नका लागि गङ्गाले पनि स्वस्थानीको व्रत बस्नुभयो। आफ्ना श्रीमानहरू चाहिँ टाढा भए, अब कहाँ गएका हुन् केही पत्तो नभएका नागनागिनीले स्वस्थानीको व्रत बसिसकेपछि उनका श्रीमानहरू प्राप्त गरे। अनि नवराज राजाले यो आफ्नो राज्यमा लावण्य देशमा राम्रो होस् भनेर परिकल्पना गर्नका लागि प्रकृति तदनुकूल होस् भनेर उनले स्वस्थानीको पाठ गरे। यसरी के रहेछ त भन्दाखेरिमा पारिवारिक शान्ति, सामाजिक शान्ति, राष्ट्र शान्तिका लागि पनि हामीले स्वस्थानी पढ्न पर्दो रहेछ। अहिले तपाईँ अदालत जानुहोस्, पारपाचुकेको रेसियो कुन तहमा छ? अहिले तपाईँ कुनै पनि घरमा जानुहोस्, दाजुभाइ बिचको बेमेल कति छ? अहिले तपाईँ कुनै पनि घरमा जानुहोस्, छोराछोरीले विदेश बसेर नेपालमा बुवा आमालाई फोन सम्पर्क नगरेको कति समय भयो? यो सबै हटाउने एउटा औषधिको लागि चाहिँ हामीले स्वस्थानी पढ्न सक्छौँ। यो भनेको चाहिँ धार्मिक दृष्टिकोणले।
स्वस्थानीको बारेमा यत्रो धेरै बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सकाउनुभन्दा अगाडि लास्टमा के थप्नुहुन्छ?
पहिलो कुरा चाहिँ हामी दसैँ आयो कि हिन्दूको भनेर कोही काला टिका लगाउन तयार छौँ, कोही विरोध गर्न तयार छौँ, कुनै बलिका नाममा, विभिन्न नाममा। तिहारमा पनि कुनै न कुनै विरोध हुन्छ। हाम्रा हर पर्वहरूलाई वैज्ञानिक रूपमा नहेरेर जातीय क्षेत्रीयगत रूपमा मात्रै हेर्ने चलन आयो र त्यो ग्रन्थले अहिलेको राजनीतिलाई, अहिलेको समाजलाई, अहिलेको युवालाई के दिन्छ भन्ने कुरालाई हामीले कहिले प्रयोग गर्न जानेनौँ, बुझेनौँ। र स्वस्थानी अहिलेका जेनजीहरूले पढ्न जरुरी छ, किनभने शासक कसरी छनौट गर्ने, अब केही निकट भविष्यमा चुनाव आउने भएको कारणले गर्दा शासक कसरी छान्ने, शासक छान्ने आयामहरू के हुन् र त्यसको पहिचान कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामीले स्वस्थानी पढ्न जरुरी छ। अहिले घर परिवार दाजुभाइको बिचमा होस्, श्रीमान श्रीमतीको बिचमा होस्, आमा छोरा आमा र सन्तानहरूको बिचमा होस्, जुन तिक्तता र रिक्तताको अवस्था छ त्यसलाई कसरी परिपूर्ति गर्न सकिँदो रहेछ, धर्मले मान्छेलाई कसरी जोड्दो रहेछ, आस्थाले मान्छेलाई कसरी नजिक बनाउँदो रहेछ, आस्थाले कसरी आशा जगाउँदो रहेछ र आशीर्वाद दिँदो रहेछ, यो कुरा बुझ्नका लागि पनि स्वस्थानी ग्रन्थ अपरिहार्य भएको कारणले गर्दा यो नेपाली ऋषिले नै लेखे, हाम्रै ऋषिमुनिहरूले लेखेको, हाम्रै भूगोलको कथा, हाम्रै समाजको कथा, हाम्रै धर्मको कथा भएको कारणले गर्दा हजुरहरूले धेरै ढिलै भए पनि एकपटक स्वस्थानीको कथा चाहिँ राम्रोसँग पढिदिनु भयो भने त्यति बेलाको समाजलाई, राजनीतिलाई च्याउन सजिलो हुन्छ र आफ्नो आत्मचिन्तन गर्न पनि सजिलो हुन्छ। किनभने स्व भनेको आत्मा हो, स्थानीय भनेको रहनु। आत्मा जहाँ रहन्छ आत्माको पहिचान गर्नका लागि पनि एक दार्शनिक दृष्टिले पनि पढ्न यो जरुरी छ। यस कारणले गर्दाखेरिमा हरेक युवाहरू, जो युवा चाहिँ वायु बनिरहेका छन्, युवाको उल्टो हुन्छ वायु, हाम्रो ज्ञानबाट विमुख भएर वायु बनिरहेका छन्, तिनीहरूको चिन्तन गर्ने आयु पनि बढाउने काम यसले गर्छ। त्यस कारणले गर्दा एकपल्ट स्वस्थानी पढ्न जरुरी छ। तपाईँले यो मौका दिनुभयो, यो अवसर दिनुभयो, यहाँलाई र यहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।